अनि मेरो चाहिँ केही सोच्नु भएन अरे, मेरो नाम छिमेकीले राखेको।
हो।
लास्टै बोल्छु नि, हेर्नु न कति बोलिसकेँ म। तपाईँ होस्ट हो, तपाईँभन्दा धेरै म बोलिसकेँ।
हो।
म त बिहोस हुने गरेको थियो।
हो।
म मुख चलाउने, उको हात चलाउने क्या, त्यस्तो हुन्थ्यो।
ए, झापाली अलि जाली हुन्छन् रे नि त हो, जालझेल।
जालझेल छट्टु, मान्छेलाई चोर्ने ढाँट्ने, गफ हाल्ने, बिहानदेखि बेलुकासम्म बोल्ने, सुपारी खाने।
ओके, श्रेयालाई हट टक्स विथ सृजनामा धेरै धेरै स्वागत छ।
हस्, thank you so much.
आरामै हुनुहुन्छ श्रेया?
हजुर, आरामै छु।
ओके, एकदमै ठिकठाक छु म पनि, तर गर्मी चाहिँ लागिरहेछ है।
हजुरको के छ? हजुर।
गर्मीले बिरामी त भइरहेको छैन नि?
छैन, झापाबाट भर्खरै आएँ। गयो भने चाहिँ बिरामी हुन्छु फेरि, उत्पातै छ उहाँ त,
ए, कस्तो छ माहौल झापाको?
गरम छ भनौँ न अहिलेलाई चाहिँ।
अनि श्रेयाको म नामबाट जान्न चाहन्छु, नाम चाहिँ कसले राख्नुभयो? कस्तो मिठो नाम छ नि त है।
श्रेया लास्टै कमन नाम छ। मेरो मामुले भन्दाखेरि मेरो दादाको नाम चाहिँ सुयोग हो कि, अनि मामुले चाहिँ बिहे हुनुभन्दा अगाडि छोरा जन्म्यो भने सुयोग राख्छु भनेर सोच्नु भयो अरे।
ए,
अनि मेरो चाहिँ केही सोच्नु भएन अरे, मेरो नाम छिमेकीले राखेको भन्ने कुरा छ है।
अनि नाम मिलाउनको लागि पनि के के?
खोइ श्रेया एसएसबाटै नै सायद त्यही होला, तर छिमेकीले राख्ने भन्ने चाहिँ कुरा छ।
श्रेया, सुयोग। तर कमन त कमन भए पनि कस्तो राम्रो नाम छ नि होइन?
हजुर, श्रेया राम्रै छ।
आफूलाई कतिको मनपर्छ? कहिले हुन्छ नि आफ्नो जोस चल्छ नि, म नाम चेन्ज गर्न पाए हुन्थ्यो।
म कहिले होइन लागेको छैन, कहिलेकाहीँ त म मेरो नाम धेरैचोटि सोचेँ भने चाहिँ के हो के हो जस्तो चाहिँ हुन्छ। अनि त्यो जस ठिकै छ नाम, एभरेज नै छ।
मिनिङ के त्यसको?
मिनिङ चाहिँ श्रेयाको श्रेया, जस्तै श्रेय भन्नु भने चाहिँ या थाहा या लागेन, श्रेय मात्र भएन भने चाहिँ क्रेडिट दिएको कसैले, श्रेय यो कामको श्रेय चाहिँ म तपाईँलाई दिन्छु भन्ने हो।
दया भन्ने हो श्रेया। क्रेडिट।
श्रेयाको चाहिँ खोइ के इम्पोर्टेन्ट नभएर मैले गुगलै गरेको दिन्छु, आज गएर गर्छु म।
गुगलै गरेको छैन।
हजुर
ओके, अब हामीले चाहिँ स्ट्यान्डअप नदेखेको धेरै भयो है।
हजुर
के छ त्यसको तयारी? अनि हामीले चाहिँ खोजिरहेछौँ कि तपाईँलाई, अझ कमेडीमा अझ छोरी मान्छे बढी नै भइरहेको भए, अझ स्ट्यान्डअप भनौँ न, स्ट्यान्डअपमा अझ बढी भएको भए मजा आउने थियो।
ए हजुर, स्ट्यान्डअपमा त झन् त्यही त। हजुर, त्यो यस्तो पनि होला सायद नेपालमा अहिले जस्तै कमेडी च्याम्पियन भयो स्ट्यान्डअपको लागि रियालिटी सो, अनि त्यसमा कम्पिटिसन भयोहरू, अनि म त्यहाँ गएँ, फर्स्ट टाइम गएको म त एकैचोटि ठुलो स्टेज पनि चढेको, मैले ओपन माइकहरू केही पनि नगरी चढेको थिएँ। अनि जस राम्रो एक्सपिरियन्स भयो। त्यसपछि म निस्केपछि कलेज थियो क्या मेरो, ब्याचलर्स त गर्नु पऱ्यो नि त, यता जोइन गरेपछि चाहिँ बिचमा यो होल कमेडीवाला सिनबाट नै ब्रेक भयो क्या मेरो।
ए,
अब अहिले हेर्ने भने सोजहरू पनि स्ट्यान्डअप भन्दा पनि अब यो अरू अरू सोजहरू इन्टरटेनमेन्टको लागि स्ट्यान्डअपदेखि बाहेकको सोहरू, स्किटवाला सोहरू धेरै फेमस भइरहेछ नि त।
हो।
यसले गर्दा मैले पर्फर्म पनि गरेको छु एक दुईवटामा त। अनि त्यो सायद सिनै पनि अलिकति अर्कोतिर मोडिएर पनि होला, अनि मेरो बिचमा ग्याप पनि भयो। त्यो भएर अहिले म सोसियल मिडियामै बरु इन्डिपेन्डेन्टली नै गरिरहेको छु, किनकि सोजहरू जो स्ट्यान्डअपको लागि अर्गनाइज गर्न ओर्न यताउति अलिकति छ नि त मिहिनेत, त्यसमा पनि हुन यता पनि मिहिनेत छ। अनि सायद त्यतातिर चाहिँ म अलिकति ग्याप भएर पनि अलिकति कन्टिन्यू गर्न नसकेँ कि जस्तो लाग्छ मलाई चाहिँ।
के हजुरलाई के लाग्छ, हाम्रो नेपालमा चाहिँ अलिकति स्ट्यान्डअप कमै हो अरूको तुलनामा भइरहेछ?
होइन, भइरहेछ, ओपन माइकहरू भइरहेछ, देखिरहेको हुन्छु। अनि राम्रो छ, सिन राम्रै छ, तर अब अलिकति अरू मैले देख्दाखेरि चाहिँ अरू सोजहरू चाहिँ अलिकति स्किटवाला चाहिँ फेमस भइरहेछ। हामीले हेर्दाखेरि पनि जस्तै कमेडी च्याम्पियन सिजन 3 आयो, त्यसपछि सोजहरू फेरि ब्याक टु स्किटवाला फर्मेटमा आइरहेछ नि त। अब अडियन्सले हेर्दाखेरि पनि स्ट्यान्डअप भन्दा नि अरू कुराहरू चाहिँ बढी आइरहेछ, गर्नेले फेरि राम्रो गरिरहनु भएको छ, मैले हेर्दाखेरि चाहिँ त्यस्तो लाग्यो, सायद मेरो ग्याप पनि भएर होला।
हजुर। कतिले चाहिँ भनिराख्नु भएको छ कि अब च्याम्पियनबाट आइसकेपछि यता कमेडी नाइट विथ चलिरहेछ नि त अहिले होइन, हो त्यसमा पनि हजुरलाई देख्न पाएको भए हुन्थ्यो भन्ने पनि छ क्या इच्छा चाहिँ।
हजुर, मैले पनि आफूले देख्नु पाएको भए हुन्थ्यो, तर होइन ठिकै छ। अब फिल्ड छोडेको छैन नि त, जस्ट कसरी गर्ने त वे अफ प्रेजेन्टिङ र कता गर्ने प्रेजेन्ट भन्ने कुरा मात्रै हो नि त।
हजुर।
जस्तै उहाँहरूले गर्नुभएको अब त्यो स्टेजमा छ, स्किट फर्मेटमा छ, गेस्ट बोलाएर फर्मेटमा छ, त्यो एउटा वे भयो। अब मैले गरिरहेको भनेको इन्डिपेन्डेन्टली छ, सोसियल मिडियामा छ, अडियन्स सायद हाम्रो सिमिलर नै होला, जस्ट त्यो वे अफ प्रेजेन्टिङ र स्टेज कहाँ प्रेजेन्ट गर्ने भन्ने कुरा मात्रै डिफ्रेन्ट हो जस्तो लाग्छ। ठिकै छ, जे चलिरहेको छ राम्रै भइरहेछ।
सिजन 2 थियो है तपाईँको, अनि टप 7सम्म पनि यहाँ पुग्नुभयो।
हजुर हजुर हजुर, टप 7सम्म पुगेको थिएँ।
टप 7सम्म पुगिसकेपछि अब फाइनलको इच्छा चाहिँ जसलाई पनि जाग्छ होला होइन?
हजुर, तर मैले त मेरो चान्स छैन भनेर थाहा पाइसकेको थिएँ, अनि ल भनेर चित्त बुझाइसकेको थिएँ त्यतिमै।
ए, कसलाई देखेर?
अब भरतमणि दाई हुनुहुन्थ्यो, बिकी दाईहरू हुनुहुन्थ्यो, कैलाश दाईहरू हुनुहुन्थ्यो, अनि अब उहाँहरू त्यस्तो धेरै फिल हुन्छ, यति चाहिँ एक्सेप्ट गर्नुपर्छ रियालिटीलाई जस्तो लाग्छ मलाई चाहिँ, किनभने उहाँहरू एकदम सिनियर हुनुहुन्छ, अनि म त फुच्ची मुला 18 वर्षको थिएँ जम्मा म त्यतिखेर, अनि सुई सुई स्टेज चढेको थिएँ।
त्यो पहिले नै आफूलाई फिल भइसक्यो। ए,
अनि त्यस एक्सपिरियन्स भयो, राम्रो भयो, तर अब त्यो चाहिँ एक्सपेक्टेसन चाहिँ राखेको थिइनँ मैले चाहिँ आफूलाई चाहिँ।
ए, भनेपछि म च्याम्पियन नै बन्नु पर्यो भन्ने चाहिँ त्यस्तो थिएन।
यस्तो थियो, अब बनेको भए राम्रो हुन्थ्यो, तर हजुर हजुर, एकदमै रियल थियो मेरो चाहिँ एक्सपेक्टेसन।
राम्रो हुन्थ्यो तर त्यति हाई थिएन भनौँ न।
यहाँसम्म पुगेँ, त्यसको लागि म धन्य छु जस्तो फिल भएको थियो मलाई चाहिँ।
टप 7 जान्छु सोच्नुभएको थियो त्यो टाइममा है?
त्यो पनि सोचेको थिइनँ, किनभने त्यहाँ अब जस्तो भोटिङको कुराहरू हुन्थ्यो नि त, अनि त्यो हुँदाखेरि म त खासै आइडिया पनि थिएन। अनि अब भोटको लागि प्लिड गरिन्थ्यो, अब स्टेजबाटै भोट गरिदिनु भनेर अब गरिन्थ्यो अडियन्सहरूलाई है। अब त्यो कति भोट आउँछ के आउँछ के आइडिया पनि थिएन। अब जुन हप्ता पनि निस्किन पनि सकिन्छ जस्तो फिल हुन्थ्यो। अनि टप 7सम्म पनि जस पुगेँ के हो भन्छु म चाहिँ, आफूलाई चाहिँ त्यत्रो थिएन आश चाहिँ।
ओके। तर हजुरले जस्तो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। एकदमै धेरै आश ठुलो राखेर होइन, फेरि त्यो लेभलमा पुगेन भने त मन त नराम्रोसँग टुटिहाल्छ नि।
ओहो, धेरै राख्नु हुँदैन, पुगेन भने हो आफूलाई हर्ट हुन्छ कि लास्टमा। अनि बरु सुरुमै ठिक्क राख्ने एक्सपेक्टेसन।
हो, ठिकै राख्ने।
हजुर
ओके, अब हामी चाहिँ सुरुमा एउटा सेगमेन्ट छ हाम्रो, हजुरको बारेमा केही कुराहरू छ हट टक्सको होइन, हुन पनि सक्छ नहुन पनि सक्छ, यसलाई चाहिँ हजुरले क्लियर गर्नुपर्ने हुन्छ।
हजुर। हस्।
ओके, यसमा छ श्रेया चाहिँ खासै बोल्ने मान्छे होइन अरे, हो?
लास्टै बोल्छु नि, हेर्नु न कति बोलिसकेँ म। तपाईँ होस्ट हो, तपाईँभन्दा धेरै म बोलिसकेँ।
हो, तर यो त अलिकति उ भयो, स्टेजमा चाहिँ अलिक कम बोल्ने हो।
स्टेजमा म त प्रेजेन्ट गर्दा त अब स्क्रिप्टमा भर पर्छ।
हजुर। कस्तो बनायो भनेर।
स्क्रिप्टमा हजुर त्यो अब हामीले प्रायः पर्फर्म गर्दाखेरि चाहिँ स्किट छ भने चाहिँ अब एउटा क्यारेक्टरले अर्कोलाई डोमिनेट मात्रै गर्यो, अर्को चाहिँ अब एकदमै एउटा सबमिसिभ छ एउटा डोमिनेन्ट भयो भने चाहिँ राम्रो देख्थेन। सो इक्वल बनाइन्छ अनि सायद ठिकै बोल्छु, त्यस्तो कम त होइन जस्तो लाग्छ मलाई।
ओके, यस्तै राम्रै हुनुहुन्छ तपाईँ त, क्युट अनुहार छ होइन, यो कमेडी लाइनतिर कसरी जाउँ भन्ने सोच आयो?
धन्यवाद। मलाई थाहा पनि छैन म राम्री छु भनेर, त्यही भएर नि होला सायद रियालिटी चेक नपाएर हो कि।
कसैले भन्नुभएको चाहिँ छैन, चाहिँ क्युट हुनुहुन्छ कि तपाईँ चाहिँ, बच्चा क्युट जस्तो कि यस्तो हुन्छ नि, माया लाग्ने कि।
हजुर अँ क्युट, हजुर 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 भन्नु चाहिँ हुन्छ सायद। सेन्स अफ ह्युमर र अनुहारको चाहिँ रिलेसन त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई। अब त्यो अब एउटा नारियाले भनेको याद आयो क्या मलाई, हामी कमेडियन र जोकर होइन भनेर भनेको थियो क्या स्टेजमा उसले। अनि सायद अनुहारसँग केही पनि हुँदैन, राम्रो मान्छे पनि फनी हुनसक्छ र नराम्रो मान्छे अनफनी पनि हुनसक्छ। तर अब कोही ठिकै ठिकै एभरेज लुकिङ छ तर त्यसको सेन्स अफ ह्युमर राम्रो छ भने त्यो मान्छे चाहिँ अट्र्याक्टिभ हुन्छ भनेर चाहिँ यो फेमस पनि छ यस्तो कुराहरू चाहिँ।
हो हो। ओके, यसो हाम्रो चाहिँ के छ भन्दाखेरि अब छोरी मान्छे कमेडियन भन्ने बित्तिकै तिमी कमेडियन हो र भनेर अलिकति नाक खुम्चाउने पनि प्रचलन बढी छ नि त होइन, पत्याइदिनु पनि हुन्न होइन, तपाईँलाई त्यस्तो कहिले फिल भएको छ?
हजुर हजुर हजुर। यसो फिल चाहिँ गराउन अब जस्तै कमेन्ट्सहरू चेक गऱ्यो भने चाहिँ यस्तो कुराहरू आइरहेकै हुन्थ्यो। जस्तै म कमेडी च्याम्पियनमा हुँदाखेरि मेरो त्यस्तो धेरै एक्सपिरियन्स केही पनि थिएन नि त। प्लस स्ट्यान्डअपमा एक्सपिरियन्स पनि बिना चढ्नु भनेको एकदमै त्यो ब्लन्डर नै हो कि। अब म एकैचोटि गएँ तर त्यो राम्रो एक्सपिरियन्स भयो, तर त्यो लेभलको त भएन नि त जति अरूहरू हुन्थ्यो नि एक्सपिरियन्स्ड। त्यति हुँदाखेरि कमेन्टमा चाहिँ आइरहेको हुन्थ्यो, हुन्छ नि केटी मान्छे भएर गएको। जस्तै मनोज मामाले चाहिँ मलाई भान्जी भन्नुहुन्थ्यो क्या, उहाँले प्रायःलाई भान्जी नै भन्नुहुन्छ तर एक्चुअलमा मामाको साथी भएर पनि भान्जी भन्नुहुन्छ क्या।
ए
अनि मनोज गजुरेलले चाहिँ लग्नु भएको माथिसम्म यताउति जजको उसले लगेको पावरले के के भन्ने चाहिँ हुन्थ्यो होइन।
हजुर।
त्यो हुँदाखेरि सुरु सुरुमा चाहिँ नराम्रो लाग्थ्यो, पछि त मलाई त्यस्तो खासै मतलब लाग्नु छोडेको थियो। अनि प्लस अहिले अब सोसियल मिडियामा गर्दाखेरि चाहिँ के फाइदा हुन्छ भन्दाखेरि यस्तो कुराहरू चाहिँ डिएममा आउँछ क्या। सो डिएममा एकदम राम्रो राम्रो मेसेजहरू आएको हुन्छ, अनि त्यो नेगेटिभिटी सायद खासै फरक पर्दैन त्यस्तोले चाहिँ।
ओके, श्रेयाले चाहिँ कमेडी च्याम्पियनको स्टेज भनौँ न फर्स्ट टाइम नै यो स्ट्यान्डअप गर्नुभएको थियो अरे, त्योभन्दा अगाडि केही थिएन तपाईँको?
हजुर हजुर हो, केही पनि थिएन, फर्स्ट टाइमै त्यही थियो।
त्यही फर्स्ट थियो। ए, कस्तो रहेको थियो त त्यति बेला फर्स्ट टाइम हुँदाखेरि?
सुरुमा त त्यस्तो फिजिकल अडिसन हुन्थ्यो नि त, अनि जम्मा 4जना हुनुहुन्थ्यो। अनि फर्स्टमा अडिसन एकदमै नराम्रो भएको थियो, अनि सेकेन्ड चान्स दिन्छु पर्सिपल्ट आऊ भनेर म दुईचोटि भएको थियो कि फिजिकल अडिसन।
ए
अब त्यो भिडियोमा देख्दा देख्दै थाहा छैन, तर म यति आत्तिएको थिएँ, म मनमा नै बेहोस भइसकेको थिएँ, लु थिएन मेरो होस आवाज केही पनि थिएन, यस्तो धेरै डर लागेको थियो।
ए
तर पछि के भन्दाखेरि फिजिकल अडिसन पास गरेर अब हामी गयौँ अनि ग्रुमिङ भयो नि त भित्र। अब हामी कति 20-22 जना हस्टेल बस्यौँ, 20-22 जनाको अगाडि सुरुमा ओपन माइकहरू भयो, 20-22 जनाको अगाडि कम्फर्टेबल भएँ। अनि त्यो बिस्तारै हुँदै हुँदै गए पछाडि अनि फर्स्ट टप 24को सुटमा चाहिँ एकदमै कन्फिडेन्ट थिएँ म त्यतिखेर चाहिँ, एकदमै कन्फिडेन्स चाहिँ बिल्डअप भइसकेको थियो।
ओके, तर अलिकति आफू पछाडि हट्नु भयो कि भएन? कहिलेकाहीँ हुन्छ नि त, म त कहिले पनि यस्तो काम गरेको छैन होइन, त्यत्रो जजहरू अगाडि भइराख्दाखेरि म अझै फेरि अत्तालिउँला कि भनेर केही गरौँ न पहिला, त्यस्तो सोच आयो कि आएन?
ए मलाई चाहिँ यस्तो फिल हुन्थ्यो, त्यो त्यहाँनिर चाहिँ त्यो विकली सुट भएर चाहिँ यति धेरै प्रेसर हुन्थ्यो, त्यतातिर ध्यानै हुँदैन थियो, स्क्रिप्ट चाहिँ के लेख्ने भन्नेतिर ध्यान हुन्थ्यो।
ए
अनि पछाडि हट्ने भन्दा पनि स्क्रिप्ट चाहिँ कसरी बनाउने, अब सन्डे ओपन माइक छ, 20 जनाको अगाडि अब मेन्टर्सहरू आउनुहुन्छ, के जोक देखाउने त, के सुनाउने त, अब जस्तो वेन्सडे सुट छ, सन्डे ओपन माइक छ, बिचमा 2 दिन ग्याप छ, अब ओपन माइकमा बिग्रेको कुराहरू बिचको 2 दिनमा मिलाएर रिहर्सल हुन्थ्यो, त्यसमा देखाउनुपर्छ। एकदमै माइन्डमा चाहिँ त्यो कुराहरू हुन्थ्यो। अनि त्यो पछाडि हट्ने कुरातिर चाहिँ त्यो कुरा थ्याङ्कफुल्ली त्यतातिर ध्यान गएन मेरो चाहिँ।
ओके। जस्तो अब कमेडी गरिरहँदाखेरि चाहिँ अब भेज नन भेज दुवै मिक्स नै हुन्छ होइन, आजभोलि त अझ बढी नै चलन चल्तीमा आइरहेछ।
हजुर हजुर हजुर
तर छोरा मान्छेले त्यही नन भेज कमेडी गर्यो भने it's okay, normally नै लिइराख्नु भएको हुन्छ कि, तर त्यही कुरा छोरी मान्छेले गर्दाखेरि त्यही प्रब्लम भइरहेको हुन्छ अडियन्सहरूलाई पनि होइन, अब हेर्ने मान्छेहरूलाई पनि भनौँ।
हजुर हजुर हजुर।
सो यसमा चाहिँ हजुर कतिको अग्री हुनुहुन्छ?
खोइ अब सायद अब यो इन्डस्ट्रीमा केटी मान्छे नै एक त कम भएर पनि यस्तो कुराहरू पनि आएको हो कि जस्तो लाग्छ। तर एक टाइममा अब म नाम चाहिँ लिन चाहन्न, एउटा भिडियो भाइरल भएको थियो नि, सर्टेन एकजना फिमेल कमिकले Full on त्यो नन भेज जोकहरू गर्नुभएको थियो, डबल मिनिङ जोकहरू थियो, त्यो एकदम भाइरल भएको थियो नि त।
हजुर, I know.
त्यो त भाइरलिटी अलिकति नेगेटिभ एस्पेक्टमा गएको थियो क्या, नेगेटिभ साइडतिर गएको थियो। अनि त्यो हेर्दाखेरि चाहिँ सायद फर्स्ट फिमेल नै उहाँ होला क्या त्यस्तो ओपनली हजुर भन्ने।
बन्ने।
अनि अब त्यो फिमेलले भन्दाखेरि एकतिर नेगेटिभली पनि जान्छ, अब अर्कोतिर केटाले भन्नु नर्मल भइसक्यो, केटीले भन्दाखेरि चाहिँ अलिकति अर्डिनेरी भएन त्यो कुरा चाहिँ। अनि सायद त्यसले पनि अलिकति धेरै चाहिँ त्यो लाइमलाइटमा आउँछ जस्तो लाग्छ त्यो कुराहरू।
हो।
अब त्यो केटी केटातिर चाहिँ मलाई खासै थाहै भएन। मैले चाहिँ जस्तो च्याम्पियन हुँदाखेरि एक दुईवटा चाहिँ गरेको थिएँ जस्तो लाग्छ ननभेज जोक, त्यो भर्खर भर्खर फुच्ची थिएँ, अब ल गरौँ भनेर। अहिले चाहिँ मैले अब मेरो कन्टेन्ट्सहरूमा मैले त्यो डबल मिनिङ कुराहरू चाहिँ मैले कम्प्लिटली ब्यान गरेको छु, अलिकति क्लिनतिर लगिरहेको छु भनौँ न।
तर अहिले चाहिँ अझ बढी मार्केट खाइरहेछ नि, त्यसले बिचबिचमा ठस्स घुसायो भने अझै मार्केटमा लाइमलाइटमा आउने कुराहरू पनि।
ओ अलिकति त्यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो मान्छेको अब भनौँ न त्यो ह्युमरमा अब योवाला जस्तो डार्क जोकहरू भयो एकदमै चल्तीमा छ नि त अहिले, डार्क जोकहरू भयो, त्यो कुराहरू प्रायः मान्छेलाई अब कति अब जस्तो यङ्स्टरहरूलाई चाहिँ फनी लाग्छ, अब अलिकति उमेर भएको मान्छेलाई चाहिँ त्यो कुराले अफेन्ड हुनुहुन्छ नि त।
हो।
तर यङ्स्टरको अब जमाना छ अहिले, इन्टरनेट चलाउने धेरै उहाँहरू नै हुनुहुन्छ, त्यसले गर्दाखेरि अब त्यो जोक गऱ्यो भने अलिकति थोरै हाइप चाहिँ लिन सकिन्छ।
हो। सकिन्छ।
तर त्यहीमा बेस भएर त्यही कुरा मात्रै कन्टिन्यू गऱ्यो भने चाहिँ इमेज पनि त्यस्तो भन्छ क्या, यसले त छाडो जोकै मात्रै गर्छ भन्ने चाहिँ भन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो छोरा मान्छेहरूले पनि त जति पनि कमेडियनहरू हुनुहुन्छ उहाँहरूलाई हामी हेरिराख्दाखेरि उहाँहरूले पनि त सफा शुद्ध क्लिन त कहाँ गर्नु भएको छ र होइन, मिक्स त हुन्छ नै।
हजुर हजुर, अलिअलि त मिक्स हुन्छ हजुर, थोरै कर्स वर्ड भए पनि मिक्स नै हुनुहुन्छ हजुर।
अब हाल्नुहुन्छ, त्यो चाहिँ हाल्न त हाल्नुहुन्छ। त्यो छोरी मान्छेले चाहिँ अनि कहाँबाट चाहिँ सफा ल्याएर आउने कि होइन, के के लाग्छ हजुरलाई?
गङ्गाले धोएर पखालेर।
कहाँबाट ल्याउने कि त्यो चाहिँ होइन, कहीँ कहीँ त भइहाल्छ, हामीलाई पनि एक्सेप्ट गर्न सिक्नु न होइन, त्यो त आउँछ कि आउँदैन, कहिलेकाहीँ त हुन्छ नि त अब।
हजुर हजुर, मैले जस्तो मेरो पनि इन्स्टाग्राममा फिडमा रिलमा हेऱ्यो भने त्यो एल्गोरिदम कहिलेकाहीँ त्यस्तो भएर त्यो डार्क जोकहरूवाला आइरहेको हुन्छ। अनि दिमागमा झट्ट अब जस्तै कर्स वर्ड नै युज नगरे पनि डार्क जोकहरू केही इन्क्लुड गर्न मलाई पनि कहिलेकाहीँ चाहिँ मन लाग्छ। तर म पनि अनेस्टली भन्नुपर्दा जस्ट अलिकति हिचकिचाउँछु होला कि हेजिटेट गर्छु होला, म खासै हाल्दिनँ होला। त के कुराले अब त्यो इनबर्न नै त्यस्तो केही अब तपाईँ अब भनौँ न त्यो इम्बेड नै भएर हो कि हाम्रो माइन्डसेटमा अब हामीले चाहिँ गर्नु हुँदैन भनेर हो कि के हो, तर मलाई त्यस्तो प्रेसर चाहिँ फिल हुँदैन है, त्यो मैले गर्नैपर्छ भन्ने चाहिँ फिल हुँदैन। उहाँले गर्नुभएको छ ओके एक्सेप्ट गरिन्छ, हामीले गर्नु म जस्तो मैले भोलिको दिन कुनै दिन गरेँ भने मलाई पनि एक्सेप्ट गर्नु, किनकि मैले पनि एक्सेप्ट गरेको छु नि त हजुरहरूलाई।
हो हो, ओके। यसो गरी त्यो कामहरू गरिराख्दाखेरि कहिलेकाहीँ फ्यामिलीहरू सोचिन्छ होला, त्यही भएर पनि छोरी मान्छेले अलिकति कम गर्ने हो कि होइन?
हो हो, तर प्रब्लम त केटाको फ्यामिलीलाई नै हुन्छ जस्तो लाग्छ। जस्तै हजुरले भन्नुभयो नि केटाहरूले बढी युज गर्नुहुन्छ नि त, स्ल्याङ वर्डहरू भयो के के युज गर्नुहुन्छ नि त, त्यो त उहाँहरूको पनि त फ्यामिलीले हेर्नुहुन्छ नि त, त्यो सबैलाई त बोथ वे दुईजनालाई नै सेम जस्तो लाग्छ मलाई चाहिँ।
गर्नुहुन्छ। नेपालमा भएर हो कि त हामी होइन, हामी नेपालमा अलिकति त्यस्तै छ नि त चलन, केटा मान्छेले नराम्रो बोल्दा खासै त्यस्तो नराम्रो तरिकाले हेरिँदैन, तर छोरी मान्छेले एउटा वर्ड पनि कहीँ बोल्यो भने तैँले बोलिस् भन्ने
हजुर हजुर हो हो, त्यो के अरे उसको धारमा रहेको हुन्छ भन्छ नि, इज्जत चाहिँ खै के को धारमा काटिन्छ भने।
हो, त्यही भएर पनि होला सायद होइन।
हजुर
ओके, अनि अर्को कुरा मैले सुनेको खै अब हो कि होइन होइन, झापाली अलि जाली हुन्छन् रे नि त हो, जाल झेल।
हजुर, जालझेल छट्टु मान्छेलाई चोर्ने ढाँट्ने गफ हाल्ने बिहानदेखि बेलुकासम्म बोल्ने सुपारी खाने। तर झापामा अब जस्तै भनिन्छ नि अब बोलेको बोलेको गर्छ, अब झापामा पनि इन्ट्रोभर्ट छन् क्या, अब के भन्नु अब।
है
त्यो हुन त अब मै गफ हानिरहेको छु यहाँ बसेर कति कुरा त होइन अब।
म्याक्सिमम् चाहिँ हुन्छ जस्तो लाग्छ, जस्तै अलिकति दिमाग लगाउन खोज्ने, बाटो नभए पनि बाटो देखिन खोज्ने जस्तै चाहिँ हुन्छ नि जस्तो लाग्छ। अब कति कुरा त जेनेटिकली पनि आउँछ नि त।
हुन्छ।
त्यस उहाँको हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब त्यो जस्तै बोल्दाखेरि एकदम ठाडो बोली खायो अँ क्या यस्तो हुन्छ नि त।
ए
अन्त हुँदाखेरि त्यो मान्छे ठट्टु जस्तो चाहिँ देखिन्छ है देख्न चाहिँ।
है,
अब जस्तै अरूतिरको चाहिँ एकदमै स्विटवाला हुन्छ टोन पनि होइन, हजुर भन्ने।
हजुर,
हाम्रो चाहिँ अलिकति यस्तो हो क्या, यस्तो हो क्या, त्यो ठाडो हुन्छ क्या बोली। अनि त्यो हुँदाखेरि चाहिँ अलिकति बाठो जस्तो देखिने हो कि, त्यो पनि हुनसक्छ।
त्यही भएर पनि त्यो भने होला। ओके, thank you यसको लागि चाहिँ हजुरले क्लियर गर्नुभयो।
हजुर
श्रेयाको अब जन्म त झापा भइहाल्यो, अनि लेखाइ पढाइ हुर्काइ कता भयो?
हजुर, झापामै भएको म।
सबै उतै?
हजुर, ब्याचलर्स मात्रै यहाँ गरिरहेको।
ए, बाँकी सबै उता।
हजुर हजुर, त्यो
कस्तो थियो परिवारमा? थोरै पारिवारिक कुरा गरौँ न हजुरको।
हजुर
परिवारमा को को हुनुहुन्छ होइन?
हजुर, जन्मिँदाखेरि चाहिँ हजुरबा हजुरआमासँगै हुर्केको म, मामु बाबा दादा म। अनि परिवार त मेरो लास्टै चिलवाला हो, त्यो कहिले यो गर त्यो पढ यस्तो गर्नुपर्छ भन्ने त प्रेसर नै कहिले फिलै भएन। अनि सायद त्यही भएर पनि होला अब नेपालमा यो जस्तै आर्ट फिल्डमा लाग्नुपर्ने भने त अलिकति फ्यामिलीबाट सपोर्ट त्यति धेरै आउँछ जस्तो लाग्दैन मलाई चाहिँ, कहाँ फ्युचर छ र भन्ने हुन्छ। अब हुनुहोस् भोलि मेरो पनि के होला थाहा छैन, तर अब जस एकदमै ओपन अप नै हुनुहुन्छ फ्यामिली चाहिँ। अनि त्यो भएर त्यस्तो प्रेसरवाला मलाई कहिले पनि फिल भएन फ्यामिलीबाट, चाहिँ सपोर्टिभ नै हुनुहुन्थ्यो। अनि प्लस अब यो कमेडीमा आउनुमा चाहिँ अब जस्तो भनौँ न, अब बाबाले हेर्नुहुन्छ होला भरे, मेरो बाबा चाहिँ लास्टै फनी लाग्छ क्या मलाई, एकदम फनी हुनुहुन्छ। अनि सायद सेन्स अफ ह्युमर चाहिँ बाबाबाटै पास आउट भएको जस्तो लाग्छ मलाई चाहिँ आफूमा।
ए, कमेडी के अलिअलि गर्नुहुन्छ घरमा हँसाउने?
घरमा चाहिँ हँसाउने जस त्यो फ्यामिलीवाला इन्भाइरोमेन्टमा अब बाबा अफिसमा हुनुहुन्छ भने पनि त्यस भन्नुहुन्छ स्टाफहरूले पनि, तिम्रो बाबा यस्तो यस्तो हँसाउनुहुन्छ भन्नुहुन्छ।
ए,
अनि चाहिँ सुन्दाखेरि चाहिँ बाबा एकदमै फनी नै हुनुहुन्छ जे होस्। अनि बाबा र म बस्यौँ भने मामुलाई रोस्ट गर्ने ओर्ने सबैलाई रोस्ट गर्ने बस्छौँ क्या, बसेर गरेर बस्छौँ भनौँ न। अनि चाहिँ हुँदैन एकदमै, त्यो खाना खान बस्छौँ भने पनि रमाइलो हुन्छ कन्भर्सेसन चाहिँ हाम्रो।
घरमा बोर हुँदैन? ओके, कस्तो स्टुडेन्ट हो श्रेया?
म 10सम्म त एकदमै पढ्ने नर्ड हो, अनि नर्ड नै भनौँ। अनि प्लस टूमा चाहिँ अलिकति हजुर त्यस 10सम्म फर्स्ट नै हुन्थेँ, प्लस टूमा पनि त्यस फर्स्ट सेकेन्ड नै हुन्थेँ।
पोजिसन थियो? ए,
जस ब्याचलरसम्म पनि ठिकै छ पढाइ, जस पढाइलाई छोडेको छैन।
ए, पढाइ जोस्, राम्रो राम्रो स्टुडेन्ट भन्न मिल्यो।
अझ राम्रै स्टुडेन्ट हो म भनौँ न जस्तो लाग्छ।
कहिले चकचक चकचक गरियो कि गरिएन स्कुलमा? कि ज्ञानी फर्स्ट स्टुडेन्टहरू अलिकति प्राय ज्ञानी बस्छन् रे होइन?
हजुर 10सम्म चाहिँ गरिनँ, प्लस टूमा चाहिँ गरेको छ, बङसङ गर्ने गरेको छ।
ए,
तर बङ्क गरेर बाहिर जान पाउँदैन थियो, क्लासबाट चाहिँ निस्किने अनि लुक्ने क्या कता कता हुन्छ, क्लास चाहिँ नबस्ने त्यस्तो थियो।
ए ए अनि स्कुलको मेमोरीलाई सम्झौँ न, कतिको रमाइलो थियो स्कुलको लाइफ?
हजुर सबैजना चाहिँ स्कुल लाइफ रमाइलो भन्नुहुन्छ 10सम्म। मलाई 10सम्म चाहिँ कहिले राम्रो रमाइलो लागेन, कहिले रमाइलो लागेन मलाई, मजै आएन।
ए, फर्स्ट स्टुडेन्टलाई के रमाइलो लाग्थ्यो र पढ्नु पर्थ्यो?
त्यो प्रेसर जस्तो फिल हुन्थ्यो क्या। अनि त्यो अलिक धेरै हाँस्यो भने पनि यस्तो यस्तो भयो भने पनि सरले के सोच्नुहुन्छ होला, म त फर्स्ट स्टुडेन्ट हो, ला यत्रो हाँस्नु ठिकै हाँस्ने त्यस्तो त्यस्तो हुन्थ्यो क्या। प्लस टूमा चाहिँ मलाई एकदमै रमाइलो लाग्यो, प्लस टू चाहिँ लास्टै मिस हुन्छ मलाई अझै पनि। त्यो कस्तो भन्दाखेरि 10सम्म चाहिँ एकदमै इन्ट्रोभर्ट पढ्ने गर्ने, अनि प्लस टूमा चाहिँ पढाइ पनि नछोड्ने तर रमाइलो पनि गर्ने, फन पनि गर्ने, अब इसिएमा पनि पार्टिसिपेट गर्ने भएर चाहिँ फन भएको थियो। त्यो चाहिँ मलाई मिस हुन्छ प्लस टू चाहिँ।
ओके, स्कुलमा हुन्छ नि, थोरै स्कुललाई नै सम्झौँ है।
हजुर
स्कुलमा हुन्छ नि, अब फर्स्ट भइसकेपछि त अलिकति अरू स्टुडेन्टहरूले हेर्ने दृष्टिकोण पनि त्यही नजरियाबाट हेरिन्छ कि ए श्रेया कम बोल्छ या श्रेया यस्तो हो भन्ने हुन्छ नि।
हजुर हजुर।
कहिलेकाहीँ सुन्नुभएको थियो तपाईँको बारेमा कसैले भनिरहेको, तर तपाईँ चाहिँ त्यसमा त म पर्दिनँ जस्तो कि त्यस्तो भएको थियो?
ए अँ हुन त मेरो बेहोरा चाहिँ थिएन त्यतिखेर, बेहोरै नभएको थिएँ म त, होमवर्क पनि साह्रो नदिने भन्ने गर्थेँ क्या। अनि त्यो जेन्युन नै हो, उनीहरूलाई के भन्नु ओर्नु। अनि त्यस भन्थेँ। अनि जस्तो गेम्स पिरियडहरू हुन्थ्यो, अरू गेम खेल्न जान्थेँ, म चाहिँ होमवर्क सकाएर घर जानु भने होमवर्क गर्थेँ क्या। अनि एउटा स्टुडेन्टले, एउटा साथीले चाहिँ गएर सरलाई कम्प्लेन गर्छ, सर श्रेयाले त होमवर्क गर्दैछ भनेर।
ए।
अनि सरले आएर मलाई गाली गर्नुभएको थियो क्या, अब यो तँलाई तिमीहरूलाई गेम्स खेल्न छोडिदिएको, अब होमवर्क गर्ने हो, होमवर्क भनेको होम घरमा गएर गर्ने भनेर गाली गर्नुभएको थियो क्या। अनि त्यो कम्प्लेन सम्प्लेन अलिअलि गर्ने चाहिँ गरेको थिएँ जे होस्।
ए,
मलाई म चाहिँ एक्सेप्ट गर्थेँ, अँ म यस्तै छु जस्तो लाग्थ्यो।
अनि आफूले गरेको अरूलाई नदेखाउने, अलिक घमण्डी टाइपको हो?
होमवर्क चाहिँ कस्तो फिल हुन्थ्यो अब अहिले पो त्यस्तो छ, त्यतिखेर त टेक्नोलोजी त्यति एडभान्स थिएन, सबै आफै गर्नु पर्थ्यो नि त। अब इन्टरनेट त थियो तर त्यस्तो चोर्न ओर्न खासै त्यस्तो त्यतातिर ध्यान थिएन। अनि त्यो भएर असाइनमेन्टहरू सबै आफै मिहिनेत गरेर रातिसम्म बसेर लेखेको हुन्थ्यो।
ध्यान थिएन।
अनि सबैले झ्यामझुम सार्दाखेरि त के डिफ्रेन्स फिल भयो त, मैले पनि त्यही देखाउँछु, भोलिको दिन उसले पनि त्यही देखाउँछ। त्यो टिचरको अगाडि एउटा त्यो लेभल मेन्टेन गर्नलाई चाहिँ म नसार भन्थेँ, सार्नु पनि यतासम्म सार, यहाँदेखि तल चाहिँ मैले आफै गरेको नसार भन्थेँ क्या, त्यति चाहिँ।
ओके, यो फर्स्ट स्टुडेन्टहरूलाई चाहिँ मैले जति गरेँ पनि मेरो नम्बर कमै आउँछ, मेरो मार्क्स कमै आउँछ सोध्छन् अरे कि उनीहरूले चाहिँ होइन।
हजुर।
अनि कहिलेकाहीँ इफ केही गरी सेकेन्ड भइहाल्यो पोजिसन भन्यो भने एकदमै रुने कराउने हुन्छ अरे।
ओ
कहिले त्यस्तो माहौल झेल्नु भएको छ हजुरले कि टेनसम्मै फर्स्ट हो?
कहिले सेकेन्ड भएको थिएँ, अलिक टेन्सन चाहिँ लाग्थ्यो। अनि मेरो बानी चाहिँ अब जस्तो अब इक्जाम सकाएर घर गयो अनि सबै एन्सरहरू चेक गर्नुपर्ने, फेरि गएर सबै क्वेसन्स फेरि घर गएर सल्भ गरेर एन्सर चेक गरेर अनि मात्रै आनन्दले बस्ने, त्यस्तो एकदम एन्सियस हुने क्या, त्यो थियो मेरो बानी। अहिले चाहिँ मलाई छैन, अहिले चाहिँ अब सोचेँ भने त राम्रो मार्क्स आउँछ जस्तो लाग्छ मलाई चाहिँ, केही गरेन जस्तो लाग्छ, खै आइरहेछ जस्तो लाग्छ।
ए है, ओके, ट्यालेन्ट भएपछि यही हो कि नपढे पनि आइहाल्छ।
हजुर। खोइ कि ट्यालेन्ट हो कि भाग्यले साथ दिएको हो कि के हो।
अब फर्स्ट स्टुडेन्टकै आउन थालेन भने त गाह्रो छ फेरि।
अहिले त फर्स्ट भन्न मिल्दैन ब्याचलर्समा त, तर ठिक।
नै जे भए पनि स्कुल त स्कुल कलेज त राम्रै थियो नि त प्लस टूसम्मको होइन, अनि त्यो आधारमा पनि त ब्याचलर त राम्रै कट्नुपर्ने।
ए हजुर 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 राम्रै थियो। हजुर राम्रै गर्नु पऱ्यो, त्यही त
10, 11, 12 वर्षको पढाइ त 4 वर्ष त।
त्यही त समाजको कुरा छ, समाजले फेरि के भन्छ भन्ने कुरा पनि छ।
अनि घरबाट कतिको टाइट हुन्थ्यो, पढ्नुपर्छ है या मार्क्स राम्रो ल्याउनुपर्छ भनेर?
कहिले भन्नु भएन। म एकचोटि हाम्रो चाहिँ कहिलेकाहीँ चाहिँ एकैचोटि दुइटा सब्जेक्टको इक्जाम एकै दिन हुन्थ्यो क्या, जस्तो अप्सनल म्याथ्स र जिकेको, अप्सनल म्याथ्स र सिभिक्सको इक्जाम एकै दिन हुन्थ्यो। अनि त्यो हुँदाखेरि अब टाइम म्यानेज गर्न गाह्रो हुन्थ्यो नि त, कुन धेरै पढ्ने कुन के गर्ने। अनि एकचोटि म अप्सनल म्याथ्सको इक्जाम थियो, धेरैवटा च्याप्टर थियो, राति 2 बजीसम्म पढेको थिएँ मैले।
ए
मामु आएर टेन्सन लिएर ल यो त पागल भयो भनेर ल सुत भनेर गाली गरेर सुत्न चाहिँ आउनु भएको थियो, गाली पढ भनेर चाहिँ गाली गर्नु पर्दैन थियो त्यसरी,
ए भनेपछि बरु नपढ न, रेस्ट गर न भन्नेमा चाहिँ पुग्नुपर्ने रहेछ तपाईँको त।
नपढ्नु चाहिँ भन्नुहुन्थ्यो पहिला। अनि त्यतिखेर चाहिँ त्यस्तो थियो सिचुएसन, अहिले छैन।
घरमा तपाईँ मात्रै हो कि पढ्ने अरू पनि?
ए दादा हुनुहुन्छ एकजना, ऊ पनि पढ्ने नि हो।
पढ्ने नै हो।
हजुर त्यही सायद
कतिर गयो यो जिन?
खोइ मामु पनि खासै पढ्दैन थियो भन्नुहुन्थ्यो, बाबा पनि नपढ्ने, पुर्खातिर गयो कि जस्तो लाग्छ, पुर्खातिर गयो जस्तो लाग्छ।
ए पुर्खातिर होला होला, पुर्खातिरै गयो जस्तो लाग्यो मलाई पनि।
हजुर।
ओके, एकदमै आफूलाई आफ्नो फेभरेट सब्जेक्ट त्यस्तो केही छ?
सब्जेक्ट मैले त्यस्तो त के के मनै सबै ठिकै लाग्थ्यो मलाई। यो नेपाली र सोसियल चाहिँ झ्याउ लाग्थ्यो, लेख्नै अल्छी लाग्थ्यो, यस्तो चाहिँ मार्क्स पनि खासै आउँदैन थियो नि त। अनि मलाई अहिले चाहिँ खासै मन पर्दैन, पहिला चाहिँ मलाई म्याथमेटिक्स मन पर्थ्यो त्यो सल्भ गर्नलाई क्वेसन्सहरू। अनि त्यो टिचरले पनि अप्सनल म्याथ्सहरूमा त्यो थ्योरमहरू प्रुभ गर्ने ओर्ने चाहिँ आउट थ्योरमहरू आउँथ्यो क्या, एकदम नयाँ थ्योरम त प्र्याक्टिस नगरेकोवाला आउँथ्यो, अनि त्यस्तो सल्भहरू गर्थ्यो क्या, क्वेसन्स मलाई चाहिन्थ्यो क्या त्यस्तो।
ए
पहिला चाहिँ एकदम मन पर्थ्यो म्याथमेटिक्स चाहिँ।
ओके, हुन त हेर्दा श्रेया सानैदेखि नै हुन्छ होइन?
हजुर।
सानै हजुरलाई त अब कति वर्षको भयो भनेर सोध्न पनि खासैले सोध्दैन होला, आफै उमेर गेस गर्छ होला जस्तो लाग्छ कि अनुहारै त्यस्तो सानो बच्चाको जस्तो क्युट छ नि त, अनि त्यही भएर अनि अब सोध्ने कि नसोध्ने प्रश्न पनि घरबाट कतिको चाहिँ बिहेको लागि भनौँ न आइरहेछ कुराहरू?
ए भइहाल्यो सोध्नु। ए मामुले चाहिँ भन्नुहुन्छ है 25 चाहिँ कटाउँदा 25 पछाडि बुढो देखिन्छ, भर्खरकै बेहुली देखेको राम्रो भन्नुहुन्छ भन्नु चाहिँ।
ए
बाबालाई चाहिँ बाल छैन त्यस्तो चाहिँ मतलब छैन, प्रेसर चाहिँ फिल भएको छैन त्यस्तो। मैले मामुलाई चाहिँ भनिदिएको छु, म रेडी भए चाहिँ म आफै भन्छु, हजुरले प्रेसर नगर्नु। त्यो उमेर भन्ने कुरा आफू रेडी भएपछि बल्ल कति उमेर भयो भन्ने हेर्ने हो, त्यो 25मा मान्छे रेडी हुन पनि सक्छ नहुन पनि सक्छ, त्यही भएर केही पनि नभन्नु भनेको छु मैले चाहिँ।
नहुन पनि सक्छ। घरबाट प्रेसर केही छैन?
छैन त्यस्तो बिहाको लागि त।
छैन। आफूलाई केही रहर छ कि छैन?
बिहा गर्ने छ मलाई त, गर्छु, तर अब अहिले तुरुन्तै नभए पनि हजुर गर्छु।
बिहे गर्ने रहर छ? जे होस् रहर छ बेहुली बन्ने
बिहे चाहिँ गर्ने रमाइलो हुन्छ जस्तो लाग्छ, नाचगान हुन्छ, बसिन्छ, सिन्दुर सिन्दुर लगाइन्छ, के छ र होइन, रमाइलो लगाइलिन्छ, अनि किच्चा हाँसो, सबैजना अटेन्सन दिइहाल्छ नि त्यो दिनलाई, रमाइलो हुन्छ जस्तो लाग्छ मलाई त।
है? रातो घुम्टो सुम्टो हाल्यो होइन? बेहुली बिहे त यहाँले अटेन्ड नै गर्नुभयो होला होइन?
हजुर।
कतिको रमाइलो बेहुली बन्न रमाइलो लाग्यो कि बोरिङ लाग्यो या बिहे खान जन्ती बनेर जान रमाइलो लाग्यो?
ए अब जन्तीको खासै म कामै देख्दिनँ क्या, गयो होइन अब एकछिन खायो र के गर्ने अब दिनभरि, अब 4-5 बजीसम्म बस्नु पऱ्यो, बेहुली लिएर फर्किनु पऱ्यो। बेहुली हुँदै राम्रो होला, कामसाम पनि हुन्छ दिनभरि, अल्मलिन्छ पनि, अब के राम्रो पनि देखिन्छ, अब अलिकति हेक्टिक पनि हुन्छ, अब त्यो सहाउनु पनि पर्छ कति कुराहरू त।
कस्तो राम्रो पनि देखिन्छ है।
तर बेहुला अब राम्रो अब कुराहरू भाइ मिल्छ भने गफसफ गर दिनभरि, अब बुढा हो नि त जे पनि हुनलाई हुनेवाला, गफसफ गर ओरो अब काम पनि भइहाल्छ दिनभरि, बेहुली हुनै रमाइलो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, लभ म्यारेज गर्ने विचार छ कि अरेन्ज?
त्यो चाहिँ अब समय परिस्थितिले भन्छ होला सायद।
अहिलेसम्मको सोचाइ के छ?
अहिलेसम्म चाहिँ सायद अरेन्ज भन्दा पनि मान्छे चिनेरै बिहे गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
फ्यामिली के?
फ्यामिलीले हेरेको पनि राम्रो त राम्रै हुन्छ, फ्यामिलीले हेरिदिनु भयो अनि आफूलाई पनि ठिक लाग्यो, आफू त्यतिखेरसम्म अब रेडी भइयो, ठिक लाग्यो, कुराहरू मिल्यो भने अरेन्ज पछाडि लभ गरे पनि भयो। अब लभ म्यारेज छ, केटाको हेरिरहेछ, ठिक लाग्यो भने फेरि फ्यामिलीमा लाने, कुरा गर्ने, सो मिक्स हुन्छ जस्तो लाग्छ।
मिक्स हुन्छ।
हजुर।
प्रपोजलहरू कतिको आउँछ अब इनबक्सहरूमा?
इनबक्समा मलाई त त्यो कता भने इन्डियाको मान्छेहरूको आउँछ हौ, hi hi lovely girl, hi cutie pie, good morning lovely girl, यस्तो यस्तो आउँछ।
ए बाहिर? ए
अनि त्यो मेरो चाहिँ कन्टेन्ट त्यस्तो अब क्युट बनेर हाल्ने खालको केही पनि छैन नि त, अब रिलेटेबल कन्टेन्ट मात्रै भएर होला त्यो क्युट भन्दा पनि कन्टेन्टमा चाहिँ बढी अप्रिसिएसन अथवा कन्टेन्ट रिलेटेड चाहिँ डिएम्सहरू आउँछ नेपालबाट चाहिँ। अब लामो लामो प्याराग्राफमै एकदमै राम्रो एक्सप्लेन गरेरै किन हजुरको कन्टेन्ट मनपर्छ भनेर एक्सप्लेन गरेरै डिएम गर्नुहुन्छ। अन्त क्युट लभली गर्ल चाहिँ इन्डियाको मान्छेहरूको आउँछ।
ए
एउटा कन्टेन्ट चाहिँ मेरो बिहारमा गएको रहेछ क्या, इन्डियातिर।
ए बाहिरतिर बढी बढी चल्छ जस्तो लाग्यो त्यसो भए तपाईँको कन्टेन्ट।
अनि एउटा चाहिँ भिडियोले चाहिँ अलिकति गएको थियो, दुइटा भिडियो, एउटा भिडियो चाहिँ जस्ट विदेश अरू युएस अस्ट्रेलियातिर पनि गएको थियो, क्यानाडातिर पनि गएको थियो।
हजुर।
एउटा भिडियो चाहिँ इन्डियामा गएको थियो। अनि इन्डियामा गएको बेलामा चाहिँ त्यो बिहारतिर रिच गएछ क्या बढी, त्यो रिलेट भएर नेपाली ममवाला कुरा चाहिँ उता रिलेट भएछ।
ए
अनि उताबाट चाहिँ अनि तुम बिहारी नै हो हुन्छ नि, आप के are you Bihari girl from Nepal, यस्तो यस्तो के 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 आउँथ्यो क्या त्यो डिएमहरू।
ए ए भनेपछि बाहिरबाट चाहिँ जे होस्। त्यस्तो प्रेम प्रस्तावै राख्ने हिसाबमा कहिले छ?
अझ ठिकै अलिअलि प्रेम प्रस्ताव त्यस्तो त सिधै I love you त होइन, गुड मर्निङ क्युटी पाई यस्तो यस्तै हो।
ए जे होस् त्यस्तो सिधै त्यो पोजिटिभवाला त्यस्तो छैन?
ए त्यस्तो चाहिँ मैले फेस गरेको छैन, छैन छैन।
त्यस्तो छैन। सानै देखेर हो कि श्रेयालाई?
खोइ के भएर हो, खोइ के हो, जे छ ठिकै छ, नगर्नु पनि है, के भन्नु अब, सिधै नो भन्नु कि के भन्नु, घुमाएर नो भन्ने हो कि, सरी।
बच्चा बच्चा देखेर हो कि? सिधै नभने हो कि होइन?
अँ
के अरे यो पढ्ने मान्छेलाई चाहिँ खाना बनाउन कमै आउँछ भन्छन् होइन?
हजुर।
श्रेयालाई चाहिँ कतिको आउँछ खाना बनाउन?
मैले चाहिँ त्यस्तो बनाउनै पऱ्यो क्या पहिला। मामा जस्तो बाबा काठमाडौँ हुनुहुन्थ्यो अनि हामी झापामा थियौँ, अनि बाबालाई भेट्न मामा आइराख्नुहुन्थ्यो, अनि हजुरबा हजुरआमा दादा हुन्थ्यो।
ए
अनि मलाई चाहिँ बच्चादेखि मामुले सिकाउनु भयो क्या खाना बनाउन, म हुन्न कहिलेकाहीँ सिक भनेर। क्लास 4 पछाडि 6 5 6देखि मैले चाहिँ खाना बनाउन सिकेको हो, क्लास 6देखि सिकेको खाना बनाउन चाहिँ।
ए हो, भनेपछि त अहिले त पर्फेक्ट सब टक टुक।
हजुर। अहिले चाहिँ बरु अल्छी भएको छु, अहिले चाहिँ बरु के हो के हो के चढौँ मामा होइन, अहिले चाहिँ म अल्छी भएको छु, सकेसम्म अरूले बनाएर दिए आनन्दले खान्थेँ जस्तो लाग्छ।
ए अँ ए
बिचमा चाहिँ लास्टै एक्टिभ थिएँ म खाना बनाउन चाहिँ।
ओके। अनि मिठो चाहिँ के बन्छ श्रेयाको हातबाट?
मासु जस्तो लाग्छ मलाई चाहिँ।
मासु।
हजुर।
के को मासु? मटन?
मटन चाहिँ आउँदैन खासै, मटन चाहिँ मामुले बनाएको मनपर्छ, चिकन चाहिँ म मिहिनेत गरेर बनाउँछु, मिठो लाग्छ।
ए घरमा चाहिँ के भयो, कसले चाहिँ बढी हुन्छ नि के अरे फ्यामिलीमा सबैभन्दा बढी श्रेयाले चाहिँ फलानु मिठो बनाएको छ भनेर कहिलेकाहीँ तारिफ जान्छ कि?
बिरयानी मिठो बनाउँछु जस्तो लाग्छ अर्को चाहिँ। हजुर हजुर, एकजना कजन भाइ छ, अनि उसले चाहिँ श्रेया दिदी बिरयानी क्विन हो भन्छ, बिरयानी बनाउँछु क्या म, तपाईँलाई त म ढोग्छु भन्छ खाए पछाडि।
ए हो, नामै राख्नुभएको छ। ए
अनि दादाले चाहिँ भर्खर सिकेको छ, अनि उसलाई चाहिँ उसले बनाएको मिठो लाग्छ, मैले बनाएको खासै मन पर्दैन। अनि बाबालाई चाहिँ कुनै कुनै कुराहरू मनपर्छ भन्नुहुन्छ।
अँ ओके। मिठो मिठो बनाउने श्रेया अनि टक्क खुवाउने फ्यामिलीलाई होइन?
हजुर, मजा आउँछ बनाउन पनि।
अहिले कहिलेकाहीँ जाँदाखेरि बनाउनुहुन्छ कि अब होइन मम्मीले नै ओके भन्ने?
होइन, घर गएको बेला पनि बनाउँछु कहिलेकाहीँ। अब मामुले बनाएको खान मन लाग्छ, धेरै पछि मिस गरिरहेको हुन्छ नि त, तर म पनि बनाउँछु बनाउनु चाहिँ, आज म बनाउँछु ल भन्नुहुन्छ भन्छु, अथवा मामुले नि म यहाँ जानु छ बना नि त भन्नुहुन्छ, अब बनाउँछु।
अँ ए अल्छी आजभोलि लाग्यो हो, पहिला थिएन?
थिएन, खै के चढेको नि के को हातमा आयो जस्तो लाग्छ मलाई त।
ओके, जस्तो छोरी मान्छेहरूलाई चाहिँ खासै जिम्मेवारी हुँदैन भन्छन् नि त होइन? हो, जे कुराको पनि त्यस्तो साह्रो चिन्ता हुँदैन अरे छोरी मान्छेहरूलाई, बाहिर भनिन्छ नि त हाम्रो हामी त।
फाइनेन्सियलको के कुराको? अँ, तर मलाई चाहिँ म लास्टै एन्सियस मान्छे छु जस्तो लाग्छ, म एकदमै चिन्ता लाग्छ हरेक कुराको हुन्छ, सानो सानो कुराको पनि। जस्तो के काम गर्नुपर्ने छ आज दिनभरि भने बिर्सिन्छु बिर्सिन्छु, त सम्झ्यो भने चाहिँ यो पनि गर्नु छ, त्यो पनि गर्नु छ, यो पनि तिन चारवटा काम भयो भने यसै आत्तिन्छु क्या म चाहिँ। मलाई चाहिँ रेस्पोन्सिबल पनि हो त्यो कुरा एक हिसाबले नराम्रो पनि जस्तो लाग्छ, धेरै आत्तिने क्या त्यो कुराहरूलाई लिएर। अनि खोइ अब हाम्रो घरमा चाहिँ देख्दाखेरि चाहिँ अब जस्तै व्यवहारको कुराहरू सबै म्यानेज गर्ने, म्याक्सिमम् म्यानेज गर्ने हाम्रो चाहिँ मामु हुनुहुन्छ कि, अनि त्यो देखेर अब रेस्पोन्सिबिलिटी धेरै छ नि त मामुको, अनि त्यो देखेर चाहिँ मलाई चाहिँ त्यस्तो फिल हुँदैन, हाम्रो पनि छ जस्तो लाग्छ धेरै।
ओके, छ हाम्रो त, तर भन्दाखेरि चाहिँ बाहिरबाट छोराले नै अलि बढी नै धानिरहेको हुन्छ, घर हेरिरहेको हुन्छ भन्ने हुन्छ नि त।
बढी लिन्छ जस्तो लाग्छ। हजुर
अनि त्यो कुरालाई चाहिँ कहिले बुझ्ने भनेर पनि हो, खै बिहे गरेर जाने भनेर पनि हो कि के के हो होइन,
हजुर हो। खोइ
त्यो भएर नि हुनसक्छ। अनि तपाईँलाई चाहिँ आफ्नो करियर मात्र होइन कि आफ्नो फ्यामिली सबैलाई हुन्छ नि त्यो प्रति चिन्ता अवश्य पनि हुन्छ होला नि त होइन, नहुने भन्ने त हुँदैन।
हजुर हुन्छ हुन्छ।
अब तपाईँको दाइलाई मात्र तपाईँको फ्यामिलीसँग चिन्ता हुने भन्ने त छैन होला नि त, अनि तपाईँलाई पनि त त्यत्तिकै छ नि त होइन।
हजुर
तर यो कुरा चाहिँ गलत हो है के कसो श्रेया?
हजुर हजुर। अँ हजुर अँ इक्वल नै हुन्छ जस्तो लाग्छ। अझ केटीहरू बढी सेन्सिटिभ हुन्छ जस्तो लाग्छ फ्यामिलीलाई लिएर।
आमा बुवामा चाहिँ अझ बढी नै हुन्छ है केटीहरू।
हजुर केटी नै हुन्छ जस्तो लाग्छ। अनि अब पहिलो कुरा त बिहे गरेर गइहालिन्छ भन्ने कुराले नै इमोसनल हुन्छ, अनि त्यो झन् अट्याचमेन्ट धेरै हुन्छ जस्तो लाग्छ। अनि हाम्रो त त्यही भन्नुहुन्छ, गइहाल्छ बिहे गरेर, त्यो यसलाई बढी माया गरौँ भन्नुहुन्छ, दाइको मुखैमा भनिदिनुहुन्छ यसकै बढी माया लाग्छ भनेर।
ए ए हो।
सायद के हो। अनि त्यो केटीहरू मलाई त्यस्तो फिलै भएन कहिले पनि। मैले भनेँ नि हाम्रो चाहिँ त्यो मामुले नै रेस्पोन्सिबिलिटी धेरै लिएको देखेर बच्चादेखि भनेर त्यो देखेर पनि होला सायद मलाई चाहिँ त्यो केटीहरू कम रेस्पोन्सिबल हुन्छ जस्तो फिलै हुँदैन।
हजुरहरूकोमा त्यो भेदभाव भन्ने हुन्थ्यो कि हुँदैन थियो, छोरालाई यस्तो छोरीलाई त्यो कहिले फिल गर्नु भएन?
अह मैले भर्खरै भनेँ नि त्यो अझै ए जान्छ भनेर अझै त्यो बच्चामा झगडा पर्दा दादा र मेरो भने दादाले बङबुङ हानिदिनुहुन्थ्यो, मलाई चाहिँ कुट्नुहुन्थ्यो कहिले पनि।
ए
त्यस्तो पिटेको ओरेको थाहा छैन, दाइलाई चाहिँ हान्नुहुन्थ्यो।
कसरी त्यो रेकर्डै छैन मम्मी बाबाले?
छैन त्यस्तो भेदभाव भन्ने त उल्टै अब मुखमा लु तेरो भन्दा लु बहिनीको माया लाग्छ भन्ने जस्तो कुरा चाहिँ हुन्थ्यो।
ए सबैभन्दा बढी चाहिँ श्रेयालाई कसको माया लाग्छ घरमा? सबैको त लाग्छ लाग्छ, तर अलिक बढी जहाँ गए पनि चर्चा गरिदिइहाल्ने।
मामु बाबाकै हो, मामु बाबाकै हो, सँगै भन्ने मामु बाबा भनेर एकै ठाउँमा राखेँ मैले चाहिँ।
मम्मी बाबाको।
त्यो बच्चामा भन्थ्यो नि मामुको बाबा बढी माया लाग्छ कि बाबाको भनेर, मामु बाबाको।
अँ, दुइटैको तलमाथि भन्ने केही नै छैन।
हजुर अँ त्यस्तो छैन, तर अब मिल्ने कुरामा अब कुराहरू सेयर गर्ने बढी टाइम स्पेन्ड गर्ने त अभियसली मामुसँगै हो त्यो चाहिँ।
कतिजनाले भन्नुहुन्छ कि मलाई चाहिँ बाबाले, मेरो बुवाले मलाई सपोर्ट गर्नुभयो हो होइन फिल्डको लागि, मम्मीले भन्नुहुन्छ कतिजनाले। हजुरको चाहिँ को हुनुहुन्थ्यो सपोर्टमा?
यस्तो हुन्थ्यो, मैले फर्स्टमा यो अडिसन पास गरे पछाडि चाहिँ मामुलाई सुनाएको थिएँ फर्स्टमा, तर पछि च्याम्पियनमा हुँदाखेरि चाहिँ अब जस्तै मैले यो टपिकमा आज अब यो विक चाहिँ प्रेजेन्ट गर्छु भनेपछि बाबाले चाहिँ हुन्छ नि आफूलाई आइडियाहरू चाहिँ लेखेर पठाउनुहुन्थ्यो क्या।
ए ए
त्यो हुँदा सपोर्ट दुई हिसाबले भयो। फर्स्टमा मामुले गर्नुभयो, पछि बाबाले स्क्रिप्ट वाइजहरू हुन्छ नि यस्तो यस्तो गर्न सक्छस् भनेर आइडियाहरू दिनुहुन्थ्यो क्या।
दुइटै।
सो सपोर्टिभ हुनुहुन्थ्यो।
तर कहिले हुन्छ नि अब श्रेया त पढ्ने स्टुडेन्ट होइन, मम्मी बाबाको इच्छा पनि एउटा राम्रै पोजिसनमा होस् भन्ने त थियो होला नि त कुनै।
हजुर हजुर हजुर
अब तपाईँले अलग्गै बाटो रोजिसकेपछि अलिकति हिचकिचाहट कति महसुस गर्नुभयो हजुरले?
हजुर त्यस्तो चाहिँ गरेन, तर भन्न चाहिँ के भन्नुहुन्छ भन्दाखेरि जस प्रायोरिटी प्राइमेरी चाहिँ जस एजुकेसन नै हो भन्नुहुन्छ बाबाले। मामुले चाहिँ त्यस्तो केही पनि भन्नुभएको छैन, बाबाले चाहिँ पढाइलाई छोड्नु चाहिँ हुँदैन है भन्नुभयो। त्यही भएर मैले चाहिँ च्याम्पियन पछाडि अब चाहिँ यो फिल्ड कन्टिन्यू गरेको भए अलिकति पढाइ चाहिँ मेरो दबिन्थ्यो नि जस्तो लाग्यो क्या। त्यही भएर पनि मैले जस्ट ब्याचलर्स हजुर जोइन गरि नै हालेँ ब्याचलर्स पनि, अनि बरु पढ्छु नै, अनि पढे पछाडि एटलिस्ट एक्सपिरियन्स हुन्छ, डिग्री हुन्छ, त्यस पछाडि त अब आफ्नो फिल्डले पनि हुन्छ जस्तो लागेको थियो मलाई, अनि त्यही भन्नुहुन्थ्यो।
हो, त्यही भएर ग्याप। तर कहिले पनि यस्तो नगर, यो होइन तिम्रो लागि होइन भनेर यस्तो चाहिँ भन्नुभएको छैन?
त्यस्तो चाहिँ
किनकि अब तपाईँको चाहिँ पढाइ पनि त्यो अनुसारले राम्रो भइरहेको भएर फ्यामिलीलाई पनि एक हिसाबमा चाहिँ अब आशा नै हुन्छ नि त, मेरो छोरीले चाहिँ एउटा राम्रो ठाउँमा गरिदियोस् भन्ने।
हजुर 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 हजुर
अब यसलाई चाहिँ नराम्रो भन्नु खोजेको चाहिँ होइन होइन, तर पनि कुनै एउटा राम्रो पोजिसनमा के बन्छौ भनेर सोद्धाखेरि सुरुमै आउँछ नि बच्चाहरूको डक्टर, पाइलट भन्ने त्यो वाला आउँछ नि त।
हजुर हजुर
अनि अभिभावकहरूले पनि मेरो विचारमा त्यस्तै नै सोच्नुहुन्छ कि, अनि तपाईँप्रति पनि त त्यस्तै केही राख्नु भएको थियो कि?
हजुर हो। यो बन त्यो बन यस्तो गर चाहिँ भन्नु भएन। अनि झन् अब अहिले त्यो जस्ट ह्याप्पी हुनुहुन्छ। अहिले चाहिँ मैले भिडियो हालेँ भने कति भ्युज गयो हेरेर बस्नुहुन्छ क्या, रमाइलो लाग्छ अरे।
ए
अब यस्तो हो नि त, अब त्यो अब यही फिल्डमा पनि अब अपग्रेड गर्दै जाने हो नि त आफूलाई। जस्तो आज यहाँ गरिन्छ, भोलि अझै धेरै काम गरिन्छ, पर्सि अझै धेरै काम गरिन्छ।
हजुर।
अनि जुनै फिल्डमा पनि त्यही हो, स्टार्ट गर्दा इन्टर्न जसरी गर्ने, पछाडि अलिकति राम्रो पोजिसनमा लाने जाने, त्यही त हुन्छ नि। अब यहाँ पनि अब यो चाहिँ अब सबै आफ्नै हातमा भयो क्या, अब कसैले प्रमोसन गरिदिन्छ कि भन्ने पनि भएन। जति आफूले धेरै मिहिनेत गर्यो, जति गर्यो त्यति नै आफू अगाडि बढ्ने, अल्छी नगर्ने। क्रिएटिभिटीको फिल्डमा चाहिँ सायद त्यही नै हो जस्तो लाग्छ। अब दिनभरि अब अफिस जस्तो काम पनि हुँदैन, तर अब अलिकति ओपन माइन्डेड हुनु पऱ्यो, अलिकति आफू फ्रेस हुनु पऱ्यो, मेन्टली अलिकति हेल्दी भयो भने चाहिँ क्रिएटिभिटीको कुराहरूमा चाहिँ अगाडि बढ्न सायद कसैले पनि रोक्दैन जस्तो लाग्छ। हजुर।
छोरी मान्छे भएर कहिलेकाहीँ आफूलाई रिग्रेट भएको छ, म छोरी मान्छे भएर किन जन्मेँ भन्ने त्यस्तो कहिले आएको छ?
झन् राम्रो चाहिँ जस्तो लाग्छ मलाई चाहिँ कति कुराहरूमा।
हो,
अब जस्तै इभन हजुरले हेर्नुभयो भने जस्तै कोही कन्टेन्ट क्रिएटर छ, मेल छ फिमेल छ भने फिमेल जस्तै यो ब्युटी प्रोडक्ट्सहरूको यताउति फिमेललाई बढी आउँछ नि त।
बढी आउँछ हो।
अनि यो त कन्टेन्ट क्रिएसनको मात्रै फिल्डमा भयो। अनि कति कुराहरूमा पर्क्सहरू पनि छ जस्तो लाग्छ, जस्तै केटीहरूलाई प्रायोरिटाइज गर्ने कुराहरू कति आइरहेछ अहिले, सो वुमेनको अब जस्तै इम्पावरमेन्टको कुराहरू आइरहेछ। यस्तो कुराले अहिले चाहिँ फाइदै जस्तो लाग्छ मलाई, झन् राम्रो फिल हुन्छ मलाई चाहिँ।
त्यस्तो गुनासो किन भएँ म छोरा बन्ने मन छ कि छैन? कतिजनाले चाहिँ म चाहिँ अब अर्को जुनीमा छोरै भनौँ भन्नुहुन्छ कि
होइन, म त भन्दिनँ म त।
जो छोरीमै खुसी हुनुहुन्छ तपाईँ, त्यस्तो कुनै गाह्रो फिल गर्नुभएको छैन?
हजुर। गाह्रो फिल गरेँ नगरेर होला सायद त्यसरी।
ओके, अब के अझ छोरी मान्छेकै कुरा गरिराख्दाखेरि चाहिँ धेरैजनाले मैले फर्स्ट मान्छे भेट्यो होला कि हजुरसँगै कुरा गरिरहेको बेलामा चाहिँ भेट्यो होला, छोरी मान्छे नै ठिक छ, छोरा मान्छे बन्दिनँ भनिरहेको चाहिँ मैले फर्स्ट मान्छे भेटेँ जस्तो लाग्यो यसरी बसिरहँदाखेरि चाहिँ।
मलाई मजा आइरहेछ, रमाइलो छ। हजुर
नत्र त धेरैजनाले चाहिँ म छोरै बनौँ है अर्को जुनीमा, अब मैले चाहिँ बिहे गर्नु पर्दैन भनेर पनि हो, या आफ्नो काममा अझ बढी चाहिँ छोरी त छोरी होस् गर्न सक्दैनन् भनेर पनि भन्नुहुन्छ।
हजुर हजुर।
त्यो भएरको आधारमा पनि म चाहिँ छोरी बनौँ भनेर चाहिँ सोच्नुहुन्छ कि।
हो हजुर।
अनि तपाईँ चाहिँ मैले पहिलो व्यक्ति भेटेँ म चाहिँ।
यस्तो होला सायद एक्सपिरियन्समा भर पर्छ होला क्या। अब उहाँहरूले डिफ्रेन्ट खालको एक्सपिरियन्स लिनुभयो होला, केही डिफिकल्टिजहरू भयो होला, कि अब्सट्याकल्सहरू आयो होला कति काममा छोरी मान्छे भएर, सायद त्यस्तो स्ट्रगल चाहिँ, त्योवाला स्ट्रगल चाहिँ मैले कहिले फिलै नगरेर होला मलाई चाहिँ यतिमै ठिक छ जस्तो फिल भएको।
ओके, आफूले मेहनत गरेकोबाट जुन पैसा आउँछ नि त्यसको अझ बढी माया लाग्छ भन्छ नि होइन?
हजुर, माया हुन्छ हुन्छ, तर उडाइन्छ पनि
सो श्रेया, उडाउँदा उडाइन्छ, उडाउँदैन भन्छ मान्छेले त।
मिहिनेत गरेको पैसा।
आफूले कमाएको पैसा अलिकति खर्च गर्न गाह्रो गाह्रो हुन्छ भन्छ नि त।
हजुर, सुरु सुरुमा चाहिँ लाग्थ्यो, बिचमा चाहिँ म एकदम खर्च गर्ने भएको थिएँ, अहिले चाहिँ फेरि ब्याक टु त्यही माया लाग्न थालेको छ अहिले चाहिँ।
त्यही रहेछ।
हो, ट्रु हो त्यो।
फर्स्ट के कति थियो हजुरको तलब, स्यालेरी जे भने पनि
स्यालेरी भन्दा नि त्यो त्यही मैले त कमाएको भनेकै सबैभन्दा सुरुमा कमाएको भनेको त मैले त्यो ट्युसन पढाएको थिएँ क्या 10 पछि, फर्स्ट त त्यहाँ थियो यस्तो 1500 कि कति थियो।
कमाइ? ए
अनि त्यसपछि यता त्यो प्रोग्राममा जाँदा फेरि 5000 त्यसरी स्टार्ट भएको थियो। हजुर,
त्यो ट्युसन पनि पढाउनुहुन्थ्यो तपाईँ बच्चाहरूलाई?
एक महिना पढाएको थिएँ अनि रिस उठेर सहनै सकिनँ अनि छोडिदिएँ।
ए ए किन? धैर्यता कम छ?
त्यो के भन्छ अब म यसै म बच्चा थिएँ, 14-15 वर्षको थिएँ, उनीहरू बच्चा छन्, दुइटै बच्चा भएर मिलेन कि कुरै, छोडिदिएँ नि।
पछि जाग्यो कि जागेन फेरि यसै गरौँ न, टिचिङतिर इन्ट्रेस्ट छ?
अँ पछि कुनै दिन अलिक पछि, अलिक धेरै वर्षपछि चाहिँ मलाई गर्न मन छ टिचिङ चाहिँ।
टिचिङतिर
हजुर, आफ्नो प्रेजेन्टेसन स्किलहरू बढ्छ नि त, त्यसले गर्दाखेरि चाहिँ रमाइलो हुन्छ जस्तो लाग्छ मलाई।
हो। के अरे बच्चाहरूलाई, कलेजको बच्चाहरू, कलेजहरूलाई चाहिँ पढाउन मजा आउँछ कि जस्तो लाग्छ कि स्कुलहरू नै ओके?
स्कुल धेरै बच्चा पनि होइन, ठिक हो, जस्तै +2सम्म चाहिँ ठिक लाग्छ मलाई। हजुर।
ब्याचलरको फेरि अलिक झ्याउ हुन्छ हो, आफ्नै मुडमा हिँडिदिने।
त्यो हजुर त कलेज पनि हेरेर हुन्छ, अनि अब आफू यत्रो फुच्ची देख्छ होला, आफूभन्दा बुढो बुढोलाई पढाउनु अलिकति।
गाह्रो गाह्रो।
हजुर,
कहिले हाइटले चाहिँ धोका दिएको छ कि छैन हजुरलाई?
सरसफाइ गर्न अलिकति माथि नपुग्ने भने चाहिँ हुन्छ। अरू त त्यस्तो इन्सेक्युर त छैन म हाइटलाई लिएर।
छैन।
5'2" जति छु, हिल्लायो भने 5'4" जति भइहाल्छ, 5'3" 5'4" पुग्छ यतिले जस्तो लाग्छ।
ए भइहाल्छ।
अब बच्चा सानो जन्मिन्छ भने चाहिँ टेन्सन चाहिँ हो एउटा, अब त केटा ठुलो हेर्छु नि त अब अलि अग्लो।
अँ त्यो पनि हो हुन त।
हजुर
तर कहिलेकाहीँ यसो हेर्दाखेरि चाहिँ अब 5'2" भनिसकेपछि not bad है नेपालमा चाहिँ होइन, राम्रै हो।
हजुर, हो
तर पनि हजुरको अलिकति ज्यान सानो मसिनो भएको भएर पनि, पातलो दुब्लो भएको भएर पनि अलि हाइट नभएको कि भन्ने चाहिँ देखिँदो रहेछ।
हो।
कहिलेकाहीँ चाहिँ त्यस्तो भन्नुभएको छ कसैले हजुरलाई, तिमी चाहिँ सानो सानै देखिरहेछौ, सानै छौ?
अँ त्यो सानो कसले पो गर्थ्यो हौ मलाई जिस्काउँथ्यो, सानोवाला जोक गर्थ्यो। मेरो साथी थियो 10सम्म, उसको चाहिँ हाइट 5'7", 5'7" भन्दा धेरै, अलमोस्ट 5'8" थियो क्या ऊ।
ए
यत्रो पुन्टी फुच्ची लिएर हिँडेको, बोकेर हिँडेको जस्तो देखिन्थ्यो क्या, त्यो डोर्याएर हिँडेको जस्तो देखिन्थ्यो। अनि उसको अगाडि चाहिँ अलिकति हुन्छ नि सानो चाहिँ फिल हुन्थ्यो। अनि उसँग नहिँड्ने नि, अब आफूभन्दा सानोसँग हिँडिदिने, ठुलो फिल हुन्छ नि त।
ए, ठुलो आइडिया सिक्यो है। मलाई सबभन्दा गाह्रो छ, मेरो अफिसमा जिस्काएको जिस्काइ छन्, दिदी सानो सानो सानो, सबभन्दा सानो हुनुहुन्छ भनेर जिस्काउँछन् उनीहरूले। तर अबदेखि हिँड्दैन है केटाकेटी हो, याद गरिराख्नु नि तिमीहरू फेरि।
हजुर।
लाइफमा कुनै कुराको रिग्रेट छ अहिलेसम्मको जिन्दगीमा, नगर्न पाए भए हुन्थ्यो या किन गरेँ?
रिग्रेट चाहिँ त्यही कति कुराहरू चाहिँ सोचेर डिसिजन लिनलाई टाइम लाग्यो जस्तो लाग्छ। कति कुराहरू त अलिकति छिटो त हुन त हरेक कुराको आफ्नो आफ्नो टाइम हुन्छ, आफ्नो आफ्नो पेस हुन्छ, त्यो दिमागमा त्यो कुराहरू हिट गर्न पनि टाइम लाग्छ अलिकति, सबै आफ्नै टाइममा भयो जस्तो लाग्छ। तर कहिलेकाहीँ चाहिँ अब कति डिसिजन्सहरू धेरै टाइम लिएर गरेँ कि, कति कुराहरू मैले ग्रान्टेड पो लिएँ कि जस्तो चाहिँ फिल हुन्छ, कहिलेकाहीँ चाहिँ फिल हुन्छ त्यो चाहिँ।
कामहरू आइसकेपछि श्रेयाले म अलिकति यो चाहिँ नगरौँ भनेर यसो छोडिदिएको छ कुनै, या कामहरू आएको सबै गर्नुहुन्छ?
होइन, कति छोड्नु परेको छ त्यस्तै सिचुएसनबाट।
समय नभ्याएर कि केही अरू?
हजुर, जस्तै फर्स्ट इक्जाम नै हाम्रो इक्जाम्पल नै हाम्रो ब्याचलर्स जोइन गरेँ ठ्याक्क मैले, अनि हाम्रो यो कम्युनिटी क्लब च्याम्पियन्स आएको थियो नि सो, त्यहाँ त्यस पोस्टर सोस्टर सबै रेडी थियो, म आउँछु भनेको थिएँ, प्रेस मिट पनि भइसकेको थियो, तर कलेज यस्तो थियो कि त्यो टाइम टेबल नमिल्ने, अनि मैले यता सो गरेँ भने अटेन्डेन्स जाने, अनि मेरो पुरै ब्याचलर्स नै रुइन हुने जस्तो भइसकेको थियो क्या।
हजुर हजुर। ए
अनि त्यो भएर त्यो छोड्नु परेको थियो। त्यस्तो सिचुएसन चाहिँ छ एक दुईवटा जस।
ओके। तर त्यसमा कहिले आफूलाई सम्झिनुहुन्छ फेरि कुनै टाइम?
हजुर, अब गरेको भए राम्रै हुन्थ्यो जस्तो लाग्छ। अब त्यो एउटै टाइममा परिदियो, नपढी पनि नहुने त्यस्तो भएर अनि त्यस्तै भएको थियो त्यस।
जस पढाइलाई हजुरले चाहिँ फर्स्ट प्रायोरिटी राख्नुभयो भनौँ न, काम चाहिँ सेकेन्डरी भयो।
हजुर, त्यो जोइन हजुर हजुर ट्राई गर्छु सोचेको थिएँ मैले, तर त्यो हरेकचोटि सुट हुँदाखेरि, सरी, हरेकचोटि सुट हुँदाखेरि चाहिँ अब क्लास छोड्नुपर्ने भएर अनि अहिले मैले कमिट गरेँ, पछि मिलेन भने त त्यो सोलाई पनि गाह्रो हुन्छ नि त म्यानेज गर्नलाई।
हो।
अनि मैले बरु होइन ठिकै छ पछि गर्छु भने पछि एउटा एपिसोडमा चाहिँ गएको थिएँ पर्फर्म गर्नलाई चाहिँ म।
ओके। हुन त अब हजुरको त्यो मैले अहिलेसम्मको लाइफ हेरे अनुसार त्यस्तो साह्रो कठिन एकदमै गाह्रो सिचुएसन जिन्दगी गुज्रेको जस्तो त मलाई लाग्दैन होइन, तर छैन।
त्यस्तो रुवाबासी हुने केही भएको छैन। हजुर।
तर पनि कहिलेकाहीँ आफ्नो मन नराम्रोसँग टुटेको, यो चाहिँ मेरो अप्ठ्यारो दिन थियो भन्ने, या हस्टेल बस्दा या कुनै पनि दिनमा त्यस्तो छ, फिल गर्नुभएछ?
छ अलिकति।
कुन चाहिँ थियो?
हुन चाहिँ अलिकति प्राइभेट छ यो कुरा चाहिँ, अलिकति नभन्नु होला सायद यो चाहिँ। तर जे होस् त्यो यस्तो कस्तो भएको थियो भन्दाखेरि आफ्नो काम त आफ्नो काममा स्ट्रगल गाह्रो भयो भने त त्यो केही हुन्न, किनकि त्यसको त रिटर्न आफूलाई आउँछ नि त, त्यो डिफ्रेन्ट कुरा भयो। तर कसै अरूको कामको लागि चाहिँ आफू खटिनु परेर आफ्नो काम पनि छुटेको सिचुएसन चाहिँ छ क्या। अनि मजाले म रोएको पनि छु, ला अरूको लागि गरेँ मैले, न मलाई केही आउँछ, केही नआए पनि ठिक छ, मैले आफ्नो मनबाट गरेँ, तर मैले आफ्नो गर्नुपर्ने काम पनि टाइम भएन, यसले गर्दा छुट्यो भनेर चाहिँ अलिकति भएको छ त्यस्तो कुराहरू चाहिँ।
ए ए ओके। हुन्छ नि आफ्नो के अरे, अब हजुरको मम्मी बुवा, सबैको मम्मी बुवा हुन त आफ्नो लागि महानै हो होइन, किन हजुरको मात्र भन्ने हो र, मेरो लागि मेरो, हजुरको लागि हजुरको होइन, जति पनि हुनुहुन्छ आमा बुवा त महानै हो।
हजुर हजुर हजुर।
त कसरी सम्झिनुहुन्छ आफ्नो मम्मी बुवालाई हजुरले?
म त मामुले भनिरहनु भएको हुन्छ, यस्तो आमा पाउनु त नि भाग्यमा लिएर राखिरहेछस् भन्नुहुन्छ जहिले। अनि जस अब कति त्यो च्याम्पियनमा आएदेखि नै, ब्याचलर्स जोइन गरेदेखि नै म यतै छु, मामु बाबासँग बसिनँ नि त। अनि त्यो भएर त्यो जस्ट मिस त लास्टै हुन्छ, होमसिक नै फिल हुन्छ कहिलेकाहीँ त। अब पहिला पहिला चाहिँ अब भर्खर घरबाट आएको चाहिँ आनन्द चिल भएको थियो, अहिले चाहिँ अब लास्टै मिस हुन्छ त्यो टाइमहरू। अनि अब त्यो कस्तो भन्दाखेरि घरमा बस्दा कति मान्छेलाई चाहिँ अब त्यो प्रेसर फिल हुने, गाली गरिराख्ने हुन्छ नि त। मेरो पनि गाली त गर्नुहुन्छ, तर त्यो कहिलेकाहीँ गाली गर्दा रमाइलो लाग्छ क्या, किनकि त्यो मिस गरिरहेको हुन्छ नि त, घर बसेको छैन। अनि त्यो मामुले गाली गर्नु पनि हाँसिरहन्छु क्या म, जस रमाइलो लाग्छ, जस फ्यामिली त्यो वाला इन्भाइरोमेन्ट चाहिँ मिस गर्छु। जस्तो बिहान उठ्ने, सबैजना वरिपरि बस्ने, गफ गर्ने, चियाहरू खाने, ब्रेकफास्ट गर्ने, त्यो खाना खाने, त्यो कन्भर्सेसनहरू चाहिँ एकदमै मिस हुन्छ मलाई चाहिँ।
ओके। के आफ्नो बुवालाई चाहिँ कसरी सम्झिनुहुन्छ हजुरले अहिलेसम्मको टाइममा हजुरलाई यहाँसम्म पुगाउनको लागि हजुरको बुवाको कति ठुलो हात छ होइन?
हजुर, बाबाले भन्नुहुन्छ क्या, आमा धरती हो भने बाबु आकाश हो भन्नुहुन्छ क्या, खै के हो थाहा छैन मलाई, यस्तो अब हाँसी उठ्छ होइन। तर बाबा जहिले त्यही भन्नुहुन्छ क्या। अब जस्तो मामुको माया चाहिँ अब जस्तो मामुहरू चाहिँ कस्तो भने एक्सप्रेसिभ हुनुहुन्छ नि त, खाना खाइस् खाइनस्, के गरिस्, के तरकारी के खाइस् जहिले सोध्नुहुन्छ होइन, अनि के खाइस् खाजामा आज के खाइस् अनि के लाइस् यता सबै थोक सोध्नुहुन्छ भने बाबाहरूको चाहिँ एक्सप्रेस गर्ने त अलिकति थोरै डिफ्रेन्ट हुन्छ नि त। अब कहिलेकाहीँ मात्र बोलिन्छ अब, तर त्यो जस भित्र चाहिँ बाबाहरूको एकदम धेरै माया हुन्छ भनेर चाहिँ मैले चाहिँ फिल गरेको छु। अब जस्तै म घर जाने भयो भने अब कतिको मामुभन्दा बाबाले धेरै कल गर्नुहुन्छ कि कहाँ आइपुगिस्, पुगिस् पुगिनस्, उहाँबाट फर्क्यो भने पनि तेरो फ्लाइट कति टाइममा हो, कहाँ पुगिस्, उडो उडेन, ल्यान्ड भइस् भइनस्, घर पुगिस्, 5-4 चोटि कल गर्नुहुन्छ क्या।
ए ए
अनि त्यो जतिखेर कन्सट्यान्टली चाहिँ कल गर्नुहुन्न त्यसो मामुहरू जसरी चाहिँ, तर त गर्नुपर्ने टाइममा चाहिँ मामुहरूभन्दा बाबाहरूको बढी देखिँदो रहेछ क्या।
बढी है।
हजुर
तर झट्ट हेर्दाखेरि मम्मीहरूले चाहिँ अलिक बढी माया गर्ने हो कि जस्तो लाग्छ, उहाँहरूले देखाउने भएर पनि होला, हजुरले भने जस्तै खाना खाए कि खाएन होइन, के गरिरहेछौ भनेको भएर पनि होला।
हो, हजुर हो, देखाउने भएर होला। हजुर हजुर हजुर
अनि त्यो भएर पनि अलिकति बाबालाई चाहिँ हामी माया त्यस्तो देखिँदैन भनौँ, उहाँको चाहिँ मम्मीको देखिन्छ।
देखिँदैन। हजुर
ओके, तर यति धेरै हेल्प गर्नुहुन्छ कि बाबाले कुरै छोडिदिउँ त्यसमा चाहिँ।
हो हो।
ओके, मम्मीलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
मामुले सम्झिनै पर्दैन, कल गरिरहनु हुन्छ, फोन उठाएर बोले भइहाल्यो। अनि जस मामु चाहिँ जतिखेर पनि ऱ्यान्डम कल गर्नुहुन्छ कि, यता फोनमा पनि गर्नुहुन्छ, मेसेन्जरमा सिधै भिडियो कल गर्नुहुन्छ, क्लासमा हुन्छ नि भिडियो कल गर्नुहुन्छ, अनि सोध्नुहुन्छ के के गर्यो आज, के के गर्ने भनेर। अनि जस्तो राति कहिलेकाहीँ घर आउनु ढिलो भयो भने आत्तिनुहुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ अब जस्तो राति ढिलो आयो, आउन ढिलो भयो अथवा के भयो भने चाहिँ अब मामु हुनुभएको भए त म चाँडो आउँथेँ कि बा, अलिकति कहिलेकाहीँ म ढिलो आफै आएको हो कि आफ्नो कारणले यस्तो फिल हुन्छ क्या। अनि याद गर्दाखेरि चाहिँ जस्तै अब त्यो कहिलेकाहीँ खानाको टाइम टेबल मिलिरहेको हुँदैन नि त, त्यो हुँदाखेरि मामु हुनुभएको भए त मिल्थ्यो, टाइममा हुन्थ्यो, जस्तै फलफुल खाइन्थ्यो, फ्रुट्स खाइन्थ्यो, अहिले बाहिरको जङ्क मात्रै खाइन्छ। अनि यस्तो यस्तो कुराहरूमा चाहिँ याद चाहिँ हुन्छ।
एकदमै मिस हुन्छ मम्मीलाई चाहिँ।
हजुर मिस हुन्छ। हजुर
ओके, कहिलेकाहीँ हुन्छ नि यतै आउनु भन्ने छ कि छैन? हामी लगभग भन्छौँ जस्तो लाग्छ है छोराछोरीहरू चाहिँ यतै आउनु, यतै बसौँ न।
यति आउनु न भनेर हजुर भनेको छु मैले, तर अब मामु हाम्रो चाहिँ मामुहरू टाइम टाइममा आइ नै रहनुहुन्छ।
ए
हजुर आउनुहुन्छ, अब जस्तै 2-2 महिनामा आउनुहुन्छ, 10-15 दिन बस्नुहुन्छ अनि जानुहुन्छ। त्यो भएर जस्ट ठिकै छ, ब्यालेन्स छ जस भनौँ न। मामुहरूको उहाँ आफ्नै लाइफ छ, आफ्नो समाज छ, अनि त्यो सबै छोडेर आउनु भन्दा पनि अब आफैलाई गाह्रो लाग्छ क्या। अब आउनुहुन्छ यहाँनिर दिनभरि हामी नै हुँदैनौँ, अनि मामुहरू त बोर हुनुहुन्छ नि त, बरु उहाँ आफ्नो लाइफ छ, बरु बिच बिचमा आउनु, हामी पनि आइरहन्छौँ भनेर त्यस ब्यालेन्स नै छ अहिलेसम्म चाहिँ।
त्यो भएर पनि जे होस् ठिक छ भन्ने छ।
हजुर हजुर ठिकै छ, ठिकै छ।
ओके, श्रेयाको कहिले एकदम नराम्रोसँग मन टुटेको छ, दुःख लागेको एकदमै?
दुःख लागेको छ। म चाहिँ नेचर वाइज कस्तो मान्छे भन्दाखेरि अब आफूलाई कोही मनले रिझाएको मान्छे छ भने उसको लागि आफ्नो कामसाम छोडेर पनि हेल्प गर्ने खालके मान्छे हो क्या। अनि त्यो कुरा चाहिँ मान्छेले ग्रान्टेड लिएको टाइममा चाहिँ एकदमै मन दुखेको छ क्या। जस्तै आफू चाहिँ आफ्नो मान्छे सोचेर कति कुराहरू आफ्नो सेक्रिफाइस गरेर टाइम निकालेर गइन्छ, अनि त्यो कुरा मान्छेले भ्याल्यु गर्दैन, ग्रान्टेड लिन्छ भने चाहिँ मन दुख्दो रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो पनि हुन्छ नै, तर कस्तो नबुझिदिने के मान्छेहरू
हुन्छ हजुर हुन्छ मान्छे। अनि जब आफू अब टाढा भइन्छ अनि आफू मतलब गर्न छोडिन्छ, अनि मात्रै त्यो मान्छे ब्याक आउँछ। युनिभर्स सायद त्यसरी काम गर्छ होला क्या, आफूले कसैलाई एकदम चाह्यो भने उसले नचाहने, आफूले मतलब गरेन भने त्यो मान्छे चाहिँ फेरि आउने, त्यो अट्र्याक्ट हुने, त्यही युनिभर्सको सायद ल नै होला। त्यो मान्छे धेरै मान्छेलाई यस्तै हुन्छ भनेर सुनेको थिएँ मैले पनि।
है।
हजुर
तर लास्ट मन दुख्छ नि त्यस्तो टाइममा त।
हजुर अँ
मैले चाहिँ एकदमै मरिहत्ते गरिरहेको छु, तर उसले चाहिँ इग्नोर गर्यो, तर उसैको लागि के फेरि अझ है, त्यो टाइममा चाहिँ एकदमै मन दुख्छ।
हजुर हजुर मान्छे हजुर हो हजुर हो।
ओके, कहिले जलन हुन्छ श्रेयालाई?
जलन कस्तो के कुरामा हुँदैन त्यस्तो त।
जेमा पनि
ए हुँदैन, म त मान्छे राम्रो गरेको देख्दा एकदम राम्रो, एकदम पोजिटिभ लाग्छ, राम्रो फिल भाइब आउँछ क्या एकदम।
हो।
जस्तै कसैको भिडियो हेरिरहेको छु अनि कसैले खतरा काम गर्यो भने मलाई गुजबम्स चाहिँ आउँछ क्या, जेलस भन्दा पनि, ओहो यस्तो त कसैले मैले पनि सोच्न सक्थेँ नि, मैले पनि त गर्नुपर्ने यति काम त, अब यतिको उमेरमा यो मान्छेले यस्तो काम गरिरहेछ, यो त इन्सपिरेसन जस्तो लाग्छ क्या मलाई चाहिँ, मोटिभेसन चाहिँ फिल हुन्छ मलाई।
ए हो।
मान्छेले राम्रो काम गरेको देख्यो भने नि एकदमै मोटिभेटेड फिल हुन्छ क्या, म जुरुकै उठ्छु लु कति कुराहरूमा त लु। म
ए, तर जलन हुँदैन, यस्तो भयो उसले गर्यो मैले गर्न पाइनँ या म हुनु पर्थ्यो भन्ने त्यो होला।
जलन हुँदैन त्यो सायद। हजुर पाइनँ, ए त्यस्तो चाहिँ हुँदैन। त्यस्तो भयो भने फेरि आफैलाई मेन्टल प्रेसर हुन्छ क्या, सायद त्यो कसैले नलिएकै राम्रो होला त्यस्तोवाला थट्स चाहिँ।
कहिले अब घरमै पनि दाईहरूकै कुरा गरौँ न होइन, हजुरको दाई अनि हजुर हुनुहुन्छ नि त, कहिलेकाहीँ आफ्नो दाईदेखि नै त्यस्तो छ?
ए त्यस्तो छैन, म त साँच्चै भन्नुपर्दा त्यो आफूभन्दा कोही राम्रो भइदियो आफ्नो जस्तो दाहिने भयो भने त्यो चाहिँ राम्रो फिल हुन्छ जस्तो लाग्छ। जस्तै म चाहिँ आफूलाई केही छ अनि दाईको लागि अथवा फ्यामिलीको कसैको लागि सेक्रिफाइस गर भन्यो भने म चाहिँ सक्छु लु गर्नलाई, सक्छु म चाहिँ, यो चाहिँ मैले आज भने नै।
वाउ,
हजुर
के भनेपछि त्यहाँसम्मको मान्छे हो जलन चाहिँ।
हजुर जलन त त्यो आफूलाई प्रेसर हुन्छ क्या, सायद कसैले नगरेको राम्रो हो त्यो।
ओके, त्यस्तो कुनै गल्ती छ जुन चाहिँ एकदमै गर्न मन थिएन तर भइहालेछ कि?
खोइ त्यस्तो त छैन होला सायद गल्ती, त्यस्तो याद हुने गरेको गल्ती ठुलै भए त याद हुन्थ्यो होला होइन, सानो सानो त भयो होला बच्चामा, ठुलो भएर पनि खै अलिअलि त भयो होला।
सानोतिनो?
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब फ्यामिलीको मान्छेसँग झगडा गर्ने ओर्ने धेरै हुन्छ नि त, मामुहरूसँग नै झगडा मुखमुखै लाग्ने हुन्छ, त्यो चाहिँ पछि गएर एकदम रिग्रेट हुन्छ क्या। जस्तो घरमा छैन नि त अहिले म, अहिले सम्झेँ भने पनि ओहो के बोलेँ नि जस्तो लाग्छ क्या, त्यो रिग्रेट चाहिँ हुन्छ।
हो। ओके। त्यो धेरैजनाले यो भन्नुहुन्छ कि बच्चामा हामी डिस्कस झगडा गर्थ्यौँ, अहिले हामीसँग हुनुहुन्न, तर त्यो चाहिँ नराम्रो रहेछ।
हजुर हजुर, अँ कस्तो रिग्रेट हुन्छ नि त्यो मामुहरूसँग गरेको वाला झगडा चाहिँ, यसै झगडा हुने क्या, त्यो सानो सानो कुरामै हुन्थ्यो नि झगडाहरू, अन्त के नि खोज्ने जस्तो लाग्थ्यो।
त्यो सम्झिनु हुँदो रहेछ त्यो। हो। ओके। के अरे, हुन त त्यो भनिसकेँ होइन, गर्न गल्ती थिएन तर भइ नै हाल्यो।
भयो।
ओके, अघि पनि भनिसक्नुभयो हजुरले, अब म्यारेजको कुरा भइ नै हाल्यो होइन, गर्ने भनेर लभ नै ओके ओकेमै नै हुनुभएको थियो हजुर चाहिँ है।
हजुर। हजुर हजुर।
ओके, अब चाहिँ के छ हजुरको प्लानिङ, के छ नेक्स्ट
कस्तो लाइफमै?
लाइफमै?
हजुर, अब ब्याचलर सकिन लाग्यो, अब जस्तै हायर स्टडिज पनि गर्न मन छ मलाई चाहिँ, अझै माथिसम्मै पढ्न मन छ, त्यो पनि प्लान गरिरहेको छु, के पढ्ने कहाँ पढ्ने भन्ने सोचिरहेको छु।
ए।
अनि प्लस कन्टेन्ट क्रिएसनलाई कन्टिन्यू गर्ने र अब बिस्तारै काम गर्दै जाने। अब एकैचोटि मैले भने नि एक्सपेक्टेसन धेरै नराख्ने, ठिकै राख्दै जाने, बरु एक्सपेक्टेसन चाहिँ टाइम अनुसार बढाउने क्या, बरु एकैचोटि धेरै नराख्ने, गर्दै गर्दै जाने।
ठिकै हो, बिस्तारै पुग्दै गयो भने।
हजुर, अब पुग्दै गर्ने। अनि बिस्तारै अब चाहिँ सबैजनाले माथि पुग्नै मन हुन्छ, मेरो पनि सेम त्यही नै छ, जुनै फिल्डमा भए पनि होइन। अब त्यो कन्टेन्ट क्रिएसनले अब धेरै कुरामा हेल्प पनि गरेको छ मलाई, अनि त्यो भएर त्यस्तो पढाइ चाहिँ छोड्दिनँ, पढ्ने कुराहरूमा पनि पढिरहन्छु, यो कुरा पनि कन्टिन्यू गरिरहन्छु। त्यही छ प्लान चाहिँ मेरो अब अहिले।
ओके, त्यो तपाईँ जस्तो मान्छेहरू चाहिँ कतिजना विदेश गइराख्नु भएको छ कि होइन, सो हजुर चाहिँ नेपालमै बसेर काम गरिराख्नु भएको छ नि त।
हजुर हजुर
सो कहिले आयो कि आएन आफू पनि जाउँ, अब नेपालमा हुँदैन?
हजुर। अँ हो, यस्तो भएको थियो मलाई चाहिँ अस्ति ब्याचलर्सको सेकेन्ड थर्ड इयरसम्म मलाई थट्स कहीँ पनि आएको थिएन विदेश जान्छु भनेर चाहिँ।
ए।
साथीहरूसँग कुरा हुँदाखेरि पनि म जान्न जस्तो लाग्थ्यो, तर अहिले अब थाहै छैन, अब अहिले पनि म त्यस्तो स्योर चाहिँ छैन विदेश जाने कुरामा चाहिँ। अब इनकेस भोलिको दिनमा गइहालेँ, अब ए जान्नु भने चाहिँ गइभन्ने होला, तर इनकेस भोलिको दिन गइहालेँ भने चाहिँ त्यो हायर स्टडिजको लागि चाहिँ हुनसक्छ, अलिकति एक्सपोजरको लागि चाहिँ हुनसक्छ, तर म 100% स्योर चाहिँ छैन यो कुरामा अहिले चाहिँ।
त्यो जे होस्, सोचाइ चाहिँ आउँदो रहेछ विदेशको।
हजुर, एक टाइममा चाहिँ अब कति कुराहरू अब सुनिन्छ, के गरिन्छ, इन्टरनेटमा धेरै कुरासँग एक्सपोज भइन्छ, यस्तो कुराहरूले धेरै म्याटर गर्दो रहेछ। सेकेन्ड थर्ड इयरसम्म चाहिँ खासै त्यो दिमागमा काहीँ पनि थिएन, अहिले चाहिँ अलिअलि आएको हो कि जस्तो चाहिँ फिल भइरहेछ मलाई नि।
ओके, किन जान्छन् जस्तो लाग्छ? नेपालमा त्यस्तो कुनै अपर्च्युनिटी नै छैन जुन चाहिँ विदेश नै हो भने?
अहिले त हजुर हो, अहिले एकदमै ठुलो ट्रेन्ड त यो कोभिड पछाडि पनि उत्पातै भएको छ नि त।
हो।
अनि सायद फोमो पनि हुन्छ होला क्या, अब साथीहरू गइसक्यो, अब आफू यहाँ बसिरहेको छु, आफू उहाँको लाइफस्टाइल देख्छन्, वहाँनिर अब कता कता घुमेको देखिन्छ, राम्रो राम्रो भ्यू देखिन्छ, सिनरीहरू देखिन्छ, सायद त्यो भएर नै फोमो भएर नै म्याक्सिमम् जान्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो इन्फ्लुएन्स नै हुने जस्तो लाग्छ देखेर, सोसियल मिडियाले ठुलो रोल खेलेको जस्तो लाग्छ मलाई चाहिँ यस्तो कुराहरूमा।
हो।
सबै देखिन्छ सोसियल मिडियामा, उनीहरूको लाइफ देखिन्छ, त्यही कुराले अट्र्याक्ट भएर जाने जस्तो लाग्छ। अब कतिको चाहिँ अब फेरि फ्यामिलीवाला फाइनेन्सियल प्रेसर भएर पनि अब चाँडो पैसा कमाउनु पर्ने सर्टकट पनि जस्तो भएको छ नि त अहिले विदेश त, त्यो पनि भएको छ।
हो।
तर मलाई चाहिँ आफूलाई फिल भएको चाहिँ सोसियल मिडियाकोले गर्दा जस्तो लाग्छ।
ओके, नेपालमा फ्युचर देख्नुहुन्छ कि हुन्न हजुरले? अब यङ जेनेरेसनलाई त अझ गाह्रो छ नि त, सो हजुरले चाहिँ फ्युचर देखिराख्नु भएको छ कि छैन?
हजुर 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 हजुर, गऱ्यो भने त म त देख्छु नेपालमा फ्युचर, किनभने अब जति ब्रेन ड्रेन भइरहेछ, अब राम्रो ब्रेनहरू बाहिर पनि गएको छ, तर अब यहीँ बस्ने मान्छेले कस्तो भने अब जति मान्छे बाहिर गयो नि त्यति कम्पिटिसन थोरै हुन्छ होला क्या यहाँको मान्छेको लागि चाहिँ।
हो।
सो त्यो भएर अपर्च्युनिटी चाहिँ त्यो मान्छेको लागि धेरै हुन्छ जस्तो लाग्छ। अनि अपर्च्युनिटीहरू जहाँ मार्केटहरू धेरै छ, जहाँ ट्याप गरे पनि अब अहिले नेपालमा जस्ट राम्रै छ जस्तो लाग्छ। अब त्यो सोसियल मिडिया नै खोल्नुभयो भने के अरे 5-10वटा बिजनेस त आज नयाँ देखिन्छ क्या। अनि त्यो भएर चाहिँ मान्छेहरूले विदेश नगइकन यहाँ पनि कति कुरा गरिरहनु भएको छ नि त।
हो।
सो गर्ने मान्छेले फेरि वहीँ गएर पनि कति राम्रो गर्नुभएको छ, यहीँ पनि छ, तर नेपालमा केही छैन भन्न पनि पाइयो, आफ्नो आफ्नो अब भोगाइ हो होइन, विचार हो, भोगाइ हो।
गर्नुभएको छ विचार।
कतिले अब के कति थोक भोगेर बिजनेस गरेर डामाडोल भएर पनि जानुभएको छ, हार खाएर पनि जानुभएको छ भने कतिले अब उहाँबाट आएर यहाँ आएर केही गर्छु भनेर पनि राम्रो गर्नुभएको छ।
त्यो आफ्नो एक्सपिरियन्स हो, कति कुरामा भाग्यको खेल पनि हुन्छ होइन। अब डेस्टिनी भन्ने कुरा अब लकले पनि फेभर गर्छ कतिलाई, कतिले गर्दैन।
हो।
तर केही अब राम्रै छ जस्तो लाग्छ अपर्च्युनिटी नेपालमा बस्नेलाई पनि।
घरमा चाहिँ हजुरको के छ, घरमा फ्यामिलीहरूले विदेशको लागि?
ए म त नजा भन्नु त एकदमै एन्टी एन्टी के भन्छ विदेश जाने कुरामा एन्टी नै हो मामुहरू बाबाहरू त नजाउने।
नजा। ए। अह। त्यही भएर पनि हजुरहरूमा चाहिँ विदेशको अलिकति त्यस्तो साह्रो सोच नआएको हो कि है?
अँ, त्यस्तो उत्पाती चाहिँ भएको छैन मलाई पनि। हजुर अँ।
ओके। कहिले हुन्छ नि अब हजुरको पनि, अब हजुरकै साथीहरू कतिजना त जानु नै भएको छ होला, अनि उहाँहरूले पनि हजुरलाई चाहिँ अब एक हिसाबमा कस्तो मोटिभेट गर्नुहुन्छ कि आऊ आऊ ठिकै छ यहाँ भन्ने हुन्छ कि के के हो?
हजुर। अँ, साथीहरूले चाहिँ आऊ नै भन्छन्। अब अभियसली विदेश जानेहरूलाई वहीँ रमाइलो लागिरहेछ, के छ र आऊ न, रमाइलो हुन्छ है, रमाइलो गर्नुपर्छ भन्नेतिर छ जस म्याक्सिममको चाहिँ।
हो।
त्यस्तो नआऊ भन्ने त छैन प्रायः चाहिँ।
जे होस् आऊ राम्रो छ।
हजुर अँ, आऊ अनि किन बसिरहेको, आऊ न, मास्टर्स गर्नु भए पनि आऊ चाहिँ भन्छन् भन्नु चाहिँ।
ए। जे होस् आऊ भन्ने चाहिँ हुनुहुन्छ कि नआऊ त्यहीँ बस यहाँ गाह्रो छ।
हजुर अँ, हजुर त्यही भन्छ। अँ, त्यही मर चाहिँ भन्दैनन्, आऊ चाहिँ भन्छन्।
ओके, गाह्रो छ भन्नुहुन्छ कि नै विदेश कतिको सजिलो छ भन्नु?
अझ गाह्रै छ जस गाह्रै छ, स्ट्रगल चाहिँ छ, तर स्ट्रगल पछि रमाइलो पनि हुन्छ, फन पनि हुन्छ। स्ट्रगल गरे अनुसारको लाइफ वर्थ it पनि हुन्छ चाहिँ भन्छन् भन्न चाहिँ।
ओके। श्रेयाले चाहिँ कहिले चोर्या छ कि छैन केही कुराहरू?
मैले ए त्यो बच्चा बेलामा के अरे खुत्रुकेको पैसा सबै चोरेको छु मैले घरबाट।
बच्चामा? आमा कहानी सुनाउ न कस्तो छ?
त्यो खुत्रुके हुन्थ्यो नि त्यो माटोको, अनि त्यहाँ यस्तो लाइन हुन्थ्यो, अनि त्यो दुलोबाट पैसा हाल्ने हो नि त। अनि त्यो दुलोमा हात त छिर्दैन थियो।
अँ।
अनि मामुको त्यो यो के अरे यो आइब्राउज प्लक गर्ने ट्विजरले यस्तो गरेर एङ्गल मिलाएर अनि पैसा निकाल्थेँ क्या म।
ए।
फुटायो भने त मारिहाल्नुहुन्थ्यो, तर अब त्यो निकालेको थाहा पाउनु हुन्न थियो नि त। अनि 10 रुपियाँ 20 रुपियाँ गर्दै चोरेको थिएँ मैले। अनि पछि थाहा पाएँ, पछि आफै भने कि के भयो, अनि छोडेँ मैले त्यहाँदेखि चाहिँ।
ए हो, त्यो पैसा चोर्ने। अनि के गर्नुहुन्थ्यो त्यो पैसा चोरेर?
के के खान्थ्यो त्यो पहिला पहिला त त्यो डमरू बजाएर बरफहरू के के आउँथ्यो नि त, आइसक्रिमहरू, त्यस्तो खान्थेँ।
अँ अँ। ए। अनि गाली पछि गाली खानुभएको छ कि छैन?
गाली खाएको छु सायद। चकचके चाहिँ एकदम चकचके हो म, चकचके हो।
चकचके हो?
जस्तो मामुको हिल सिल काटिदिने हो नै गर्थेँ क्या, हिल काटेर फ्ल्याट चप्पल बनाउने, टी सर्ट काटिदिने, त्यस्तो गर्थेँ क्या नसोधिकन।
ए। ए।
कति लुगा चप्पल मामुको बिगारिदिएको छु, जुत्ता च्यातिने यस्तो गर्थेँ क्या।
ए ए है, नयाँ नयाँ चिजहरू गरौँ न कस्तो हुन्छ।
गर्नु न मजा आउने कि यत्तिकै बस्नु मन एकदम रेस्टलेस मान्छे क्या म चाहिँ। अहिले पनि म घरमा गएर यत्तिकै बस्न सक्दिनँ, कि सफा गर्नुपर्छ कि केही न केही यसमा इङ्गेज भयो भने ठिक छ, कि मुभी हेरौँ होइन, यत्तिकै बस्नु टोलाएर बस्नु चाहिँ अल्छी लाग्थ्यो कि मलाई, त्यही भएर गर्थेँ त्यस्तो।
अँ। ए ए। ओके, भनेपछि चोर्ने काम पनि गरियो।
गरेको त खायो होला सायद।
पिटाइ चाहिँ खाइएन।
त्यो जस मलाई पिटेको भनेको चाहिँ मामुले धेरै पिट्नु, कुचोले हान्नुहुन्थ्यो, कुचै कुचोले हान्नुहुन्थ्यो, कहिले डाडुले हान्नुहुन्थ्यो।
ए।
अनि बाबाले पिट्नु भएको चाहिँ दुईचोटि छ लाइफमा। एकचोटि खै के भनेर यसै हावातालमा रोएको थिएँ, अनि ढाडमा भक्क हान्नुभएको थियो।
ए।
एकचोटि चाहिँ मामुलाई खै के भनेर मामुसँग मुख लागेको थियो, अनि बाबाले यसो पाइपै पाइपले हान्नुभएको थियो क्या।
ए हो, पिटाइ पनि डरै खानुभएको रहेछ।
त्यो कुट्टा खाइएको छ, खाएको छ, खाएको छ।
अनि आफ्नो दाइको हातबाट?
अँ, म त बेहोस हुने गरेको थियो।
ए हो।
अँ, म मुख चलाउने ऊको हात चलाउने क्या, त्यस्तो हुन्थ्यो, मिलेको थियो।
ए ठ्याक्कै मिल्या रहेछ। ओके, कस्तो दाजुबहिनीको माया चाहिँ अलिकति फरक हुन्छ भन्छ होइन, जति झैझगडा गरे पनि माया डिफ्रेन्ट हुन्छ भन्छन्।
फरक हुन्छ। हो।
सो कहिले आफ्नो दाजुसँग बसेर हुन्छ नि एकदम घरायसी कुराहरू सेयर भयो कि भएन, कि तत्त र मम मात्रै हो?
रिसेन्टली नै भइरहेछ त्यो चाहिँ।
अहिले?
हजुर, अहिले चाहिँ अब कति कुरा डिस्कस गर्ने ओर्ने, डिसिजन लिने बेलामा सोध्ने एकअर्कालाई, त्यस्तो भइरहेछ।
ए।
पहिला पहिला झगडा गर्ने अनि बदला लिने हुन्छ नि, आज तैँले गर्दा गाली खाएँ, कुटाइ खाएँ, अब पख तँलाई देखाउँछु भन्ने, त्यस्तो गर्ने।
अँ।
अनि म चाहिँ कस्तो भने दिउँसै दाइले कुटिसक्थ्यो होइन, दिउँसै रोइसक्थेँ, अनि मामा आइपुग्नु भएको हुन मामाले देखाउनु पऱ्यो नि त।
ए।
अनि दिउँसो 1 बजे कुटेर रोइसक्यो भने 4 बजे पनि एकछिन रुन्थ्यो क्या, अनि भर्खर रोए जस्तो देखिन्थ्यो। अनि मामुले आएर झ्यामझुम हान्नुहुन्थ्यो उसलाई।
ए देखाउनुको लागि।
अनि त्यस्तो त राम्रो होइन, देखाउन त राम्रो होइन नि त। अनि उसले यस्तो कुराहरू बदला लिने ओर्ने गर्थ्यो।
अँ।
अनि
जे होस् अहिले चाहिँ अब घरायसी कुराहरू कसरी गर्ने के गर्ने भन्नेमा चाहिँ राम्रो कुरामा डिस्कस हुन्छ।
हजुर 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 हजुर
ओके, हजुरको एकजना दाइ होइन?
हजुर
एकजना दाइ हुनुहुन्छ। अब हाम्रो त अब तिहार विशेष हो नि त, कहिले मिस त्यस्तो नलगाएको दिन छ कहिले?
हजुर हजुर। छैन अहिलेसम्म, हजुर, थ्याङ्कफुली अहिलेसम्म चाहिँ नलगाएको छैन।
सधैँ।
तर जुठो पर्दा फेरि हजुरबा हजुरआमा खसेको साल चाहिँ दुईचोटि लगाएनौँ, तर पनि सँगै सँगै नै थियौँ, सँगै भयौँ।
ए सँगै सँगै हुनुहुन्थ्यो, तर त्यस्तो बाहिर भएर कहीँ जान नभए त्यस्तो केही छैन।
अँ हजुर, त्यो चाहिँ भएको छैन धन्न अहिलेसम्म।
ओके, कति राम्रो है।
हजुर, अहिलेसम्म जुरिरहेको छ भनौँ न त्यस।
अझ झन् कति राम्रो, गिफ्ट पनि एउटै घरमा आउने, अनि खानेकुराहरू पनि त्यो के दिन्छ नि भाइ मसला, त्यो पनि आफ्नै घरमा।
अँ हो, भाइ मसलाहरू। ऊ त रिसाउँथ्यो नि अब, उनीहरू देउसी भइदियो बच्चामा चाहिँ देउसी खेलेर पैसा कमाउँथ्यो र त्यही पैसा भाइटिकामा मलाई लगाएर दिन्थ्यो। अनि मैले चाहिँ दिने गिफ्ट चाहिँ मामुले किनिदिनु पर्थ्यो।
ए औ नाइन्साफी हो है यो चाहिँ।
अनि उसले चाहिँ अनि त्यो भएन, नाइन्साफी हो भनेर कति रिसाउँथ्यो चाहिँ यही कुरामा।
त्यो नि हो। अनि यस्तो हुन्छ नि आफ्नो दाइ बहिनीहरू अब सानो सानो खासै सानो सानो हुँदाखेरि आफू सँगसँगै लिन मन गर्नुहुन्न कि, त्यस्तो भएको छ?
अँ, उसँग खासै म कहीँ गएकै छैन त्यस्तो। अब कहीँ जाऊँ भन्नु भने ऊ अलिकति खासै बाहिर साहिर निस्किन मन पराउँदैन क्या। म चाहिँ एकदम आउट गोइङ, मलाई चाहिँ एकदम बाहिर जानुपर्छ क्या, रमाइलो लाग्छ।
ए
म चाहिँ घर बस्नुभन्दा बरु बाहिर गयो भने केही न केही नयाँ कुरा देखिन्छ, आँखालाई पनि आनन्द आउँछ जस्तो लाग्छ मलाई चाहिँ। अनि ऊ चाहिँ खासै हिँड्ने मान्छे पर्दैन, त्यही भएर खास त्यस्तो बाहिर गएको छैन हामी।
ए बाहिर आफै जानुहुन्न, झन् हजुरलाई त लिने कुरै भएन।
हजुर, अँ अँ हजुर।
ओके, ठिकै छ। अर्को छ हाम्रो एउटा सेगमेन्ट, गेस the logo भन्ने सेगमेन्ट छ हाम्रो। हामी त्यो सेगमेन्टमा जामोस्।
हजुर, यस,
म हजुरलाई केही सिम्पल लोगोहरू देखाउँछु, थोरै चिनिदिनु होला।
हस्।
ओके, यो इन्स्टा,
इन्स्टाग्रामको, हजुर। Twitter, X,
यो
एनसेल, यो पार्लेजी,
नेक्स्ट, यो कति देखा जस्तो लाग्यो?
यो
यो गेमको हो, तर यति चाहिँ भनिदिएँ मैले।
एनएसएलको हो,
ओके, यो
Toyota।
Toyota. Okay, thank you so much.
हजुर,
सबै आयो, मिल्यो जस्तो मिल्यो भने समय।
मिल्यो मिल्यो, हजुर।
Thank you so much Shreya, तपाईँ आइदिनु भयो है।
हस्, हजुरलाई पनि एकदमै धेरै धन्यवाद बोलाइदिनु भयो।
कति लामो समयपछि, म कति अगाडिदेखि नै फलो गरिरहेको थिएँ कि फेरि श्रेयालाई चाहिँ।
हजुर
अनि हाम्रो उसमा चाहिँ कमेडियन छोरी मान्छे अलिक कम भएको भएर पनि अझ बढी चाहिँ मलाई माया लाग्छ कि, सो त्यही भएर पनि मैले फलो गरिरहेको हुन्छु।
हजुर हजुर हजुर, एकदमै धेरै धन्यवाद सबैजनालाई।
अनि thank you, धेरै समयपछि आइदिनु भयो। अन्तिममा छौँ, केही थियो भन्नुपर्ने, मलाई भन्न मन थियो, सृजनाले सोधेन भन्ने त्यस्तो केही छ?
मै धेरै बोलेँ होला खै के त, यत्रो बोलिसकेँ होइन। ठिकै छ, जस रमाइलो भयो यहाँ आएर, एकदम धेरै thank you भन्न चाहन्छु। र अब त्यस मैले गरिरहेको कामलाई माया गर्नुभएकोमा सबैलाई thank you पनि भन्न चाहन्छु। ग्रेटफुल पनि हुनुपर्छ लाइफमा होइन, जति पाएँ त्यसको लागि एकदमै धेरै ग्रेटफुल छु म चाहिँ युनिभर्ससँग। So thank you so much. हस्, thank you.
Thank you.